मर्निङ क्लास। आजको क्लासमा चाहिँ अगाडि बढाउँ है। थोरैजना हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला। थोरै हिजोको रिभाइज गरौँ, त्यसपछि आजको क्लासमा अगाडि बढाउँ। हिजो हामीले कहाँबाट सुरु गरेको थियौँ? हिजो हामीले प्रोभिजन रिलेटिङ टु अफेन्सबाट सुरु गरेका थियौँ है। कुन कुन अफेन्सलाई चाहिँ हामी मनी लन्ड्रिङ भन्छौँ, कस्ता कस्ता अफेन्सलाई चाहिँ हामीले फाइनेन्सिङ अफ टेरोरिजम भन्छौँ भनेर हामीले सुरु गरेका थियौँ। ओके, हामीले दुवैमा चार चारवटा वर्ड याद गरेका थियौँ है। के के थियो अरे यसमा? केही युज गर्न पाइएन, हिजोको बारेमा लेखेको थिएँ, सेभ भएन, युज गर्न पाइएन, हाइड गर्न पाइएन, त्यसपछि आएर हेल्प अदर्स गर्न पाइएन, त्यसपछि ट्रान्सफर गर्न पाइएन। थाहा भयो भइकन त्यो प्रोसेस चाहिँ मनी लन्ड्रिङको प्रोसेस हो भनेर थाहा भइकन युज गर्न पाइएन, हाइड गर्न पाइएन, अरूलाई मद्दत गर्न पाइएन र ट्रान्सफर गर्न पाइएन भन्यो भने फाइनेन्सिङ अफ टेरोरिजममा चाहिँ के भन्यो हामीले? पार्टिसिपेट गर्न पाइँदैन, अनि त्यसपछि अर्गनाइज गर्न पाइँदैन, यहीँ छ त्यो लेखिराख्नु पर्ने, पार्टिसिपेट अर्गनाइज गर्न पाइएन, यो सबै आफैले गर्ने हो, त्यही भएर यसमा जानी जानीको कुरा आएन है। अर्को चाहिँ कन्ट्रिब्युट गर्न पाइएन, विलफुल्ली प्रमोट गर्न पाइएन, यो तलको दुईवटा चाहिँ जानी जानी गर्न पाइएन, त्यति कुराहरू हामीले गऱ्यौँ है। त्यसपछि के भने हामीले बाहिरको कुनै कन्ट्रीमा पनि एमएलटिएफ रिलेटेड कामहरू गरेको छ भने त्यसलाई पनि हामीले यो एक्ट अन्तर्गतकै अफेन्स मान्यौँ। त्यसपछि अब कुन कुन अफेन्समा चाहिँ के के गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले च्याप्टर 3मा पढ्यौँ। Provision relating to identity transactions and details of customer भन्यो। सुरुमा के भन्यो हामीले फर्स्टमा कुनै पनि एनोनिमस नाम अथवा चाहिँ फिक्टिटियस नाममा भएको खाता खोल्न नि पाइँदैन, मेन्टेन गर्न पनि पाइँदैन, ट्रान्जेक्सन गर्न पनि पाइँदैन। एनोनिमस भनेको बेनामी खाता, फिक्टिटियस भनेको रङ नाम भएको खाता। हामीले इस्टाब्लिस पनि गर्न पाइएन, मेन्टेन पनि गर्न पाइएन र ट्रान्जेक्सन पनि गर्न पाइएन। अनि नेपालको भित्र सेल ब्याङ्क खोल्न नि पाइएन, कुनै सेल ब्याङ्कसँग ट्रान्जेक्सन पनि गर्न पाइएन, अथवा चाहिँ अर्को कुनै फाइनेन्सियल इन्टिटी छ जसले चाहिँ सेल ब्याङ्कसँग ट्रान्जेक्सन गर्छ भने त्यस्तो फाइनेन्सियल इन्टिटीसँग पनि ट्रान्जेक्सन गर्न भएन है। त्यसपछि आइडेन्टिटी अफ कस्टमर भनेको कुराहरू, यो कन्डिसनमा चाहिँ हामीले कस्टमरलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुरा भयो। अनि त्यसपछि आइडेन्टिफाई मात्र नगरेर उसको चाहिँ भेरिफाई पनि गर्नुपर्छ। भेरिफाई कसरी गर्ने भन्दाखेरि उसको डकुमेन्ट्सहरू दिएर भेरिफाई गर्नुपर्छ। त्यसपछि एक्जाम्सन चाहिँ कुन केसमा भने क्यासिनोजहरूको केसमा दिनमा 2 लाखसम्मको कारोबार र हाम्रो प्रिसियस मेटल्समा डिल गर्ने मान्छेहरूको लागि दिनमा 10 लाखसम्मको कारोबार कुनै इन्डिभिजुअल मान्छेसँग गर्छ भने त्यो केसमा चाहिँ यो एक्जाम्सन भयो। त्यसपछि हामी पेप्सको कुराहरू, पेप्समा हामीले के के पऱ्यो, फरेन पेप्स, डोमेस्टिक पेप्स र इन्टरनेसनल पेप्स है। अनि पेप्सलाई चाहिँ हामीले अटोमेटिक के भन्यो, हाई रिस्क भन्यो है, हाई रिस्क भन्यो। अनि उसँग बिजनेस रिलेसनसिप स्थापना गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नु पऱ्यो, सिनियर म्यानेजमेन्टको अप्रुभल दिनु पऱ्यो होइन। त्यसपछि आएर उसको सोर्स अफ फन्डहरू आइडेन्टिफाई गर्नु पऱ्यो, अनगोइङ मोनिटरिङ गर्नु पऱ्यो र फाइनली चाहिँ इन्हान्स ड्यु डिलिजेन्स गरेर अगाडि बढ्नु पऱ्यो। त्यसपछि हामीले बेनिफिसियल ओनरको कुराहरू सकेसम्म चाहिँ के गर्नुपर्छ, हामीले पर्दा पछाडि को मान्छे छ, कसले चाहिँ कसको चाहिँ ओनरसिपमा छ, कसले चाहिँ बेनिफिट लिइरहेछ, त्यो मान्छे पनि आइडेन्टिफाई गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ यसमा। त्यसपछि risk assessment, AML CFT related risk assessment policy एउटा बनाउनुपर्छ होइन, रिस्क एसेसमेन्ट एउटा गर्नुपर्छ र त्यही अनुसार चाहिँ रिस्क क्याटेगोराइज के के रिस्क क्याटेगोराइजेसन गर्नुपर्छ है, high risk, low risk, medium risk भनेर चाहिँ क्याटेगोराइजेसन गर्नुपर्छ भन्ने चाहिँ हामीले हेऱ्यौँ। अनि त्यही क्याटेगोराइजेसन अनुसार चाहिँ उसले ड्यु डिलिजेन्स गर्नु पऱ्यो है, एप्रोप्रिएट रिस्क म्यानेजमेन्ट पोलिसिजहरू चाहिँ बनाउनु पऱ्यो। त्यो इन्हान्स कस्टमर ड्यु डिलिजेन्स भयो, यो केसमा चाहिँ इन्हान्स कस्टमर ड्यु डिलिजेन्स गर्नुपर्छ भने है। इन्हान्स भनेको के भन्यो, पेपरलाई मात्र नहेरेर त्यसको ब्याक एन्डमा के छ, साँच्चीकै त्यो पेपरहरू पनि ठिक हो कि होइन होइन। त्यसपछि आएर ट्रान्जेक्सनहरू चाहिँ सोर्स ठिक छ कि छैन, पठाउनु लागेको ठाउँ ठिक छ कि छैन, त्यो सबै कुराहरू चाहिँ सर्फेसले मात्र नहेरेर अझ डेप्थमा हेर्नेलाई चाहिँ हामीले एक इन्हान्स कस्टमर ड्यु डिलिजेन्स भन्यो। अनि सिम्प्लिफाइड कस्टमर ड्यु डिलिजेन्स भनेको चाहिँ के हो भन्दाखेरि लो रिस्क कस्टमरको केसमा मात्र हामी गर्ने भयो, हाई रिस्क र सस्पिसन अफ एमएलटिएफ छ भने त्यसमा चाहिँ हामी सिम्पल ड्यु डिलिजेन्स गर्दैनौँ। त्यसपछि आएर एक्जिस्टिङ कस्टमरको केसमा चाहिँ हामी के गर्छौँ, पहिलाको एडुकेट छ कि छैन हेर्नु पऱ्यो होइन। त्यसपछि आएर चाहिँ यो एक्ट अनुसारको अब त्यो कस्टमरलाई चाहिँ आइडेन्टिफाई गरेर त्यो चाहिँ इन्हान्स गर्नुपर्ने कस्टमर हो कि सिम्प्लिफाई गर्नुपर्ने कस्टमर हो, त्यो आइडेन्टिफाई गरेर त्यही अनुसार गर्नु पऱ्यो। त्यसपछि टाइम फ्रेम कति समयभित्र चाहिँ गरिसक्नुपर्छ हामीले, आइडेन्टिफिकेसन भेरिफिकेसन कति समयभित्र गरिसक्नुपर्छ भन्ने कुराहरू थियो यसमा। त्यसपछि अनगोइङ मोनिटरिङ भनेको चाहिँ रेगुलर अपडेट, रेगुलर चाहिँ रिभ्यू गरिराख्नु पऱ्यो, उसले के के ट्रान्जेक्सन गर्छ त्यसको चाहिँ रेगुलर रिभ्यू गरिराख्नु पऱ्यो भन्ने कुराहरू थियो। त्यसपछि identification of verification by third party, कुनै थर्ड पार्टीको पनि इन्फर्मेसन लिएर हामीले चाहिँ आइडेन्टिफाई भेरिफाई गर्न सक्छौँ, तर अल्टिमेट रेस्पोन्सिबिलिटी चाहिँ सधैँ कसको हुन्छ, हाम्रो रिपोर्टिङ एन्टिटीको हुन्छ।
त्यसपछि फेस टु फेस कस्टमर ट्रान्जेक्सनको कुराहरू गऱ्यौँ। अनि वायर ट्रान्सफर करेस्पोन्डेन्ट ब्याङ्किङको कुराहरू। वायर ट्रान्सफरको केसमा चाहिँ जो ट्रान्सफर गर्ने कस्टमर छ त्यो कस्टमरकोलाई हामीले के कार्य गर्छौँ भने करेस्पोन्डेन्ट ब्याङ्किङमा चाहिँ के गर्छौँ हामी, जो ब्याङ्कसँग चाहिँ रिलेसनसिप स्थापना गर्दैछौँ त्यो ब्याङ्कलाई चाहिँ हामीले केरकार गर्छौँ। यति पढेर चाहिँ हामीले हिजोको क्लास चाहिँ सकेका थियौँ। के अझ अब आजको क्लासमा चाहिँ अगाडि बढौँ है त, केही कुराहरू छैन। अब आजकोमा चाहिँ अगाडि बढौँ है त। अब हामी भन्छौँ special monitoring of certain transactions है। कुन कुन ट्रान्जेक्सनलाई चाहिँ हामीले स्पेसल मोनिटरिङ गर्नुपर्छ भनेर चाहिँ हामीले यहाँ पढौँ है। 7N हो यो। माथि हामीले इन्हान्स ड्यु डिलिजेन्समा के भनेको थियो, 7N को 1मा जे जे ट्रान्जेक्सन छ त्यो ट्रान्जेक्सनको पनि इन्हान्स ड्यु डिलिजेन्स गर्नुपर्छ भनेको थियौँ हो। सो स्पेसल मोनिटरिङ गर्नुपर्ने ट्रान्जेक्सनहरूको चाहिँ हामी के पनि गर्नुपर्छ, इसिडिडी पनि गर्नुपर्छ है, इसिडिडी पनि गर्नुपर्छ। सो के भन्छ, the transaction which need special monitoring by the reporting entities are all complex unusual large transactions and all unusual patterns of transactions which have no apparent economic or visible lawful purpose. है। सो हिजो हामी इसिडिडीमा अलरेडी आइसकेको थियो यो कुरा। एकदमै लार्ज लार्ज खालको ट्रान्जेक्सन गर्छ अथवा चाहिँ एकदमै कम्प्लेक्स खालको ट्रान्जेक्सन गर्छ होइन। चार पाँचवटा खाताबाट एउटै खातामा डेली पैसा आइरहेछ, यो अनयुजुअल भयो होइन। अथवा चाहिँ सिधै मेरो खातामा मैले आफैले डिपोजिट नगरेर मैले एलाई दिन्छु, एले मलाई मेरो अर्को खातामा डिपोजिट गर्छ, कम्प्लेक्स बनाउन खोज्यो। त्यस्तो खालको कुनै ट्रान्जेक्सन छ भने त्यसलाई चाहिँ के गर्नु पऱ्यो, हाम्रो स्पेसल मोनिटरिङ गर्नु पऱ्यो। Business relationship and transactions relating to customer and financial institution of a country internationally identified as a country that does not or insufficiently comply with international standards. कुनै इन्टरनेसनल स्ट्यान्डर्डसँग चाहिँ सफिसियन्टली कम्प्लाई नगर्ने, जस्तै ग्रे लिस्ट, एफएटिएफको ग्रे लिस्ट, मनी लन्ड्रिङ स्ट्यान्डर्डसँग चाहिँ राम्ररी कम्प्लाई नगर्ने खालको कन्ट्रीसँग चाहिँ बिजनेस रिलेसनसिप स्थापना गर्दैछ भने त्यहाँको कस्टमरहरूसँग पनि अरूको पनि के गर्नु पऱ्यो, स्पेसल मोनिटरिङ गरिराख्नु पऱ्यो। र फाइनल चाहिँ अरू कुनै ट्रान्जेक्सन छ रेगुलेटरले भनेको यसलाई चाहिँ अलिकति स्पेसल मोनिटरिङ गर है भनेर भनेको छ भने त्यो केसमा पनि हामी स्पेसल मोनिटरिङ गर्छौँ। अनि त्यसपछि the reporting entity shall examine as far as possible the background and purpose of the transaction. के पर्पजको लागि चाहिँ त्यो ट्रान्जेक्सन गरेको हो त्यो पनि त्यो चाहिँ आइडेन्टिफाई गर्न खोज्नुपर्छ भन्छ है। Refer in accordance with subsection 1 above and record the conclusion drawn therein. The reporting entity shall keep the records of such measures taken for 5 years at minimum. है, 5 वर्षसम्म चाहिँ रेकर्ड राख्नु पऱ्यो। कुनै स्पेसल मोनिटरिङ गर्नुपर्ने ट्रान्जेक्सन छ भने चाहिँ हाम्रो रिपोर्टिङ एन्टिटीले चाहिँ के गर्नु पऱ्यो, सकभर त्यसको ब्याकग्राउन्ड, कहाँबाट चाहिँ पैसा आइरहेको हो, के के कामको लागि चाहिँ पैसा लान लागेको हो, है, त्यो सबै कुरा चाहिँ केरकार गर्नुपर्छ। त्यो केरकार गरेर चाहिँ उसले जे कन्क्लुजन निकाल्यो त्यो कन्क्लुजन चाहिँ के गर्नुपर्छ, 5 वर्ष मिनिमम चाहिँ 5 वर्ष राख्नै पर्छ। Not to conduct transaction भन्यो, not to conduct ट्रान्जेक्सनमा त्यही माथिकै कुरा आउँछ, जसले चाहिँ डकुमेन्ट्सहरू दिन सक्दैन, केवाइसीहरू रिलेटेड डकुमेन्ट्सहरू दिन सक्दैन, त्यो मान्छेहरूसँग चाहिँ ट्रान्जेक्सन नगर भन्छ है त। So reporting entity shall not establish an account, continue business relationship or conduct transaction with the following customer. Customer who cannot provide documents, information and details required for the customer identification and verification pursuant to this chapter. यो च्याप्टर अनुसार चाहिँ तपाईँको आइडेन्टिफिकेसन भेरिफिकेसन गर्न चाहिने डकुमेन्ट्सहरू, इन्फर्मेसन, डिटेल्सहरू चाहिँ दिन सक्दैन भने। अनि त्यसपछि आएर documents, information and details provided pursuant to this chapter seem to conflict with the identity. Okay, आइडेन्टिटीसँग conflict भएको देखिन्छ। जस्तै राम श्रेष्ठ चाहिँ गयो, के अरे रिलेसनसिप खाता खोल्न गयो, अनि नागरिकतामा चाहिँ राम महर्जन छ, त्यहाँ कन्फ्लिक्ट भयो। ओके, त्यस्तो कन्फ्लिक्ट छ अथवा चाहिँ त्यो डकुमेन्ट्सहरू चाहिँ दिँदैन भने त्यो केसमा चाहिँ हामीले के गर्नु पऱ्यो, कुनै पनि खालको ट्रान्जेक्सन्सहरू गर्न भएन। अनि त्यसपछि reporting entity shall terminate the relationship with the existing customer report in accordance with subsection 1 and may inform the FIU if necessary. Okay, कुनै एक्जिस्टिङ कस्टमर छ, उसले चाहिँ डकुमेन्ट्सहरू दिन सकेन अथवा चाहिँ कन्फ्लिक्टिङ आइडेन्टिटी दियो भने त्यो केसमा चाहिँ के गर्नु पऱ्यो, उसले टर्मिनेट गर्नु पऱ्यो है, त्यो रिलेसनसिप नै टर्मिनेट गर्नु पऱ्यो र एफआइयुलाई इन्फर्मेसन दिन पऱ्यो। अब धेरै बाँकी छैन यो च्याप्टर 3। नेक्स्ट हामीसँग छ responsibilities for reporting entity. Reporting एन्टिटीको रेस्पोन्सिबिलिटीहरू के के हो भनेर चाहिँ यो च्याप्टरमा छ। यो च्याप्टर र तलको हाम्रो सब्सिडीको च्याप्टर चाहिँ लगभग लिङ्क हुन्छ है, यो च्याप्टर र माथिको च्याप्टर चाहिँ लिङ्क हुन्छ। सो रिपोर्टिङ एन्टिटीले चाहिँ अब एएमएल सिएफटी रिलेटेड के के कामहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यो च्याप्टरमा छ। सो फर्स्टमा के भन्छ, develop implement AML CFT policy and procedures, Compatible with the scope, geographical coverage, size of business, customer transactions and risks for prevention of ML and TF, implementation of this act, rules and directives thereunder. Okay, simple के भन्यो, एउटा AML CFT policy बनाउनुपर्छ, यो एक्टसँग कम्प्याटेबल हुनु पऱ्यो र एमएलसिएफटीलाई चाहिँ एमएलटिएफलाई चाहिँ के अरे कम्ब्याटिङ प्रिभेन्ट गर्न सक्ने खालको हुनु पऱ्यो है। ए सिम्पल के भन्यो, एएमएल सिएफटी पोलिसी एउटा बनाउनु पऱ्यो रिपोर्टिङ एन्टिटीले। त्यो पोलिसीमा चाहिँ के के, त्यो पोलिसी प्रोसिजर्समा चाहिँ के के कुरा चाहिँ मेन्सन भएको हुनुपर्छ भन्छ भन्दाखेरि internal policies and procedures relating to customer due diligence measures, information on transactions, verification, record keeping, monitoring and reporting. Okay, so यति कुराहरूको चाहिँ इन्फर्मेसन हुनु पऱ्यो। त्यसपछि आएर अनगोइङ मोनिटरिङ कसरी गर्ने हो त्यसको कुरा मेन्सन गरेको हुनु पऱ्यो। Arrangement to implement obligations as per this act, rules and directives thereunder. Adequate screening procedures. Screening भनेको त्यसलाई के अरे रिस्क कति हो, होइन रिस्क कति हो भने चाहिँ स्क्रिनिङ गर्ने अथवा चाहिँ त्यो कस्टमर चाहिँ कस्तो हो भनेर चाहिँ स्क्रिनिङ गर्ने प्रोसिजर्सहरू के के छ त्यो पनि राख्नु पऱ्यो। ट्रेनिङको कुराहरू पनि राख्नु पऱ्यो होइन। Review, verify and update the and make compliance with this act. यो एक्टसँग कम्प्लायन्स हुने गरेर कामहरू गर्नु पऱ्यो होइन। कुनै सस्पिसियस ट्रान्जेक्सन छ भने त्यसलाई डिटेक्ट गर्ने कसरी, त्यो सेट अफ रुल्स सिस्टममा सेट गर्नु पऱ्यो होइन। त्यो सेट अफ रुल्स चाहिँ के के हुन्छ भनेर त्यो पनि मेन्सन गर्नु पऱ्यो। त्यसपछि the exchange information with the institutions concern under section 7J, 7L and 7M। है, जे जे इन्फर्मेसन चाहिँ चाहिएको छ त्यो इन्फर्मेसन चाहिँ दिने लिने कामहरू भयो। रिस्क म्यानेजमेन्टको प्रपर प्रोभिजन्सहरू राख्नु पऱ्यो र अरू कुनै मेजर्स छ अथवा चाहिँ रेगुलेटरले के भनेको छ भने त्यो कुराहरू पनि पोलिसीमा राख्नु पऱ्यो। त्यो सबै कुराहरू चाहिँ उसले के गर्नु पऱ्यो, पोलिसीमा राख्नु पऱ्यो। हामीले माथि जे जे कुराहरू पढ्यौँ लगभग त्यही त्यही कुराहरू नै छ है। सो त्यही जे जे कुरा चाहिँ यो एक्टले गर्नुपर्छ भने त्यही त्यही कुरा चाहिँ पोलिसीमा पनि राख्नुपर्छ भनेर चाहिँ लिङ्क गर्न सकियो त्यसलाई। त्यसपछि reporting entity shall have to appoint a compliance officer है, कम्पलसरीली कम्प्लायन्स अफिसरबाट चाहिँ अपोइन्ट गर्नै पऱ्यो at the management level to comply with the obligations pursuant to provisions of this act and other rules directives issued in accordance with this act. So यो एक्टको सँग कम्प्लाई भएको छ कि छैन भनेर यो एक्टसँग चाहिँ कम्प्लाई गर्नको लागि चाहिँ के गर्नु पऱ्यो, एउटा कम्प्लायन्स अफिसर चाहिँ हायर गर्नु पऱ्यो। कम्प्लायन्स अफिसरलाई चाहिँ के गर्नु पऱ्यो, नेसेसरी पावर्स, उसलाई के पावर चाहिन्छ, के के रिसोर्सेस चाहिन्छ त्यो चाहिँ दिनु पऱ्यो होइन। कम्प्लायन्स अफिसर भनेर एउटा ट्याक्क राख्नु चाहिँ राख्यो, उसले केही डकुमेन्ट पनि माग्न पाउँदैन, केही हेर्न नि पाउँदैन भनेर त्यो यतिकै राखेर त काम भएन होइन। सो उसलाई चाहिँ जे जे पावरहरू चाहिन्छ, जे जे रिसोर्सेसहरू चाहिन्छ त्यो चाहिँ उसलाई प्रोभाइड गरिदिनु पऱ्यो। Access to any documents, records, registers and accounts necessary to perform his task है, डकुमेन्ट्सहरूको एक्सेस दिनु पऱ्यो। Request and obtain any information, notice, details, documents from any employee, other functions र अदर रेस्पोन्सिबिलिटिज है। कुनै पनि डकुमेन्ट्स रेकर्ड्सहरू चाहिँ माग्न सक्ने भयो र कुनै पनि इन्फर्मेसनहरू चाहिँ माग्न सक्ने भयो कम्प्लायन्स अफिसरले। ओके, त्यसपछि reporting entity to submit policy, procedures and action plan. Reporting entity shall update and submit the risk-based institutional policy, procedures and action plan to the regulatory body once a year, more than once as required. Okay, so आफ्नो चाहिँ हरेक वर्ष चाहिँ के गर्नु पर्यो, इन्स्टिट्युसनल पोलिसी, प्रोसिजर्स र एक्सन प्लान। अब चाहिँ रिस्क बेस्ड पोलिसी, प्रोसिजर र एक्सन प्लान चाहिँ हाम्रो रेगुलेटरी बडीलाई चाहिँ सबमिट गर्नु पर्यो भन्छ है त। सो रेगुलेटरी बडी भनेको को भयो, जसको जो जो हो त्यही है, ब्याङ्कको राष्ट्र ब्याङ्क, इन्सुरेन्सको एनआइए, त्यही त्यही लगभग त्यही नै भयो है। सो उनीहरूलाई चाहिँ के गर्नुपर्छ, एटलिस्ट वर्षमा एकचोटि अथवा चाहिँ चाहिएको अवस्थामा रिस्क बेस्ड पोलिसी, प्रोसिजर्स र एक्सन प्लान कसरी चाहिँ अगाडि बढ्ने हो त्यो चाहिँ सबमिट गर्नुपर्छ भन्छ। Electronic means may be used. Reporting entity shall make arrangement for the following through electronic means. Okay, यो तलको कामहरू चाहिँ इलेक्ट्रोनिक मिन्सबाट गर्ने भन्ने चाहिँ अरेन्जमेन्ट गर्नुपर्छ भन्छ है त। ओके, सो अहिले कम्प्युटराइज डिजिटलाइजेसनको जमाना छ, त्यो ढट्टा राखेर काम छैन अहिले, अब सबै के छ इलेक्ट्रोनिक मिन्सबाट गर्नुपर्छ। त्यो के के the identification of the customers to be carried out under this act है, monitoring of transactions. Okay, monitoring हामीले हिजो कुरा गरिहाल्यौँ। केवाइसीमा चाहिँ 1 लाखदेखि 5 लाख मा टिक लागेको छ, ट्रान्जेक्सन 10-20 लाखको गरिरहेको छ भने त्यस्तो खालको मोनिटरिङ ट्रिगर्सहरू चाहिँ राख्नु पऱ्यो सिस्टममा होइन। अनि identification of transactions or suspicious transaction beyond the prescribed limit है, कुनै सस्पिसियस ट्रान्जेक्सन छ कि छैन भन्ने कुरा त्यसको आइडेन्टिफिकेसनको जुन सेट अफ रुल्स हामीले पोलिसीमा राख्नुपर्छ भन्यो है, त्यो सेट अफ रुल्स चाहिँ के गर्नु पऱ्यो, सिस्टममा फिड गरिदिनु पऱ्यो। सिस्टममा फिड गरेपछि उसले अटोमेटिक ट्र्याक गरिहाल्छ। Its basis risk assessment and management, कुन बेसिसमा चाहिँ रिस्क एसेसमेन्ट गर्यो, कसरी चाहिँ त्यसलाई म्यानेज गरिरहेछ त्यो कुराहरू मेन्सन गरिदिनु पऱ्यो, त्यो कुराहरू पनि इलेक्ट्रोनिक फर्ममा राख्नु पऱ्यो। अनि implementation of policies and procedures, other activities to be carried out under this act अरू कुनै कामहरू गर्नुपर्ने छ भने त्यो पनि सिस्टममा फिड गरिदिनु पऱ्यो, इलेक्ट्रोनिक मिन्समा राख्नु पऱ्यो। It is provided that the regulatory body may, based on the risk assessment, exempt any work carried out under this subsection of the reporting entity in a low risk areas from being carried out by electronic means. Okay, so regulatorले चाहिँ के गर्न सक्ने भयो, कुनै यो मध्येबाट कुनै एउटा लो रिस्कको एरिया छ भने त्यसलाई चाहिँ इलेक्ट्रोनिक मिन्समा नराख, फिजिकल्ली नै राख है। तर त्योभन्दा बाहेकको चाहिँ सबै के गर्नु पऱ्यो, इलेक्ट्रोनिक मिन्समै राख्नु पऱ्यो। अब त्यसपछि liability of branch or subsidiary company भनेको छ है। यो पनि ब्रान्च र सब्सिडरी कम्पनीको लायबिलिटी भन्नु नै रिपोर्टिङ एन्टिटीकै लायबिलिटी हो है, रिपोर्टिङ एन्टिटीकै लायबिलिटी हो। सो यसलाई र यसलाई माथि गरेर यसलाई चाहिँ लिङ्क गर्न सकिन्छ है। सो ब्रान्च अफिस भन्ने बित्तिकै ब्रान्च भनेको के हो, एक्सटेन्सन मात्र हो रिपोर्टिङ एन्टिटीको। सब्सिडरी कम्पनी भनेको रिपोर्टिङ एन्टिटी र सब्सिडरी कम्पनी भनेको त एउटै हो, उसकै कन्ट्रोलमा छ। सो के रेस्पोन्सिबिलिटी हुन्छ भन्दाखेरि the reporting entity shall require that AML CFT provisions under this act, rules and directives thereunder be implemented by its branch or its majority owned subsidiary outside Nepal under the same group. For this clause, majority owned means 50% भन्दा माथि। ओके, सो के भन्छ, कुनै पनि उसको ब्रान्च विदेश नेपाल बाहिर रहेको, नेपालभित्र रहेकोले त गर्नै पर्यो है, नेपालभित्र रहेकोले त गर्नै पर्यो, प्लस उसको विदेशमा कुनै रहेको है, आउटसाइड नेपालमा रहेको कुनै ब्रान्च अथवा कुनै सब्सिडरी कम्पनी छ भने उसले पनि के गर्नु पर्यो, यो एक्ट अनुसारको एएमएल सिएफटी रिलेटेड प्रोभिजन्सहरू चाहिँ मान्न पर्यो है। एएमएल सिएफटी रिलेटेड प्रोभिजन्सहरू चाहिँ मान्ने गरेर बनाउने चाहिँ काम कसको भयो, हाम्रो रिपोर्टिङ एन्टिटीको भयो है। त्यसपछि भन्छ for reporting entity pursuant to subsection 1 shall formulate and implement a group policy and procedures including the following matters with respect to prevention of laundering of assets and financing of terrorist acts. Okay, so के गर्नु पऱ्यो, उसले चाहिँ ग्रुप पोलिसी नै बनाउनु पऱ्यो, आफ्नो लागि मात्र के अरे सुटुक्क हेड अफिसको लागि मात्र पोलिसी बनाउनु होइन, एउटा ग्रुप पोलिसी बनाउनु पऱ्यो जसमा चाहिँ ब्रान्च पनि कभर हुनु पऱ्यो, सब्सिडरी पनि कभर हुनु पऱ्यो है। त्यसमा चाहिँ के के कुराहरू चाहिँ मेन्सन गर्नु पऱ्यो भन्दाखेरि exchange information on identification and verification of customers र management of risk. Customer identification verification कसरी गर्ने र रिस्कहरू एमएल र टिएफ रिलेटेड रिस्कहरू चाहिँ कसरी म्यानेज गर्ने, त्यो कुराहरू चाहिँ मेन्सन गरिदिनु पऱ्यो। त्यसपछि exchange information through group including information of customers, transactions, accounts and audits अनि म्यानेजमेन्ट एन्ड कम्प्लायन्स र प्रोग्राम्स। ओके, ग्रुपभित्र चाहिँ कसरी इन्फर्मेसन फ्लो गर्ने, कुनै कस्टमर्स को ट्रान्ज्याक्सन चाहिँ एकदमै हाई ट्रान्ज्याक्सन भइरहेको छ भने अब त्यसलाई चाहिँ कसरी फ्लो गर्ने भन्दाखेरि अब के अरे ब्रान्चबाट प्रोभिन्समा जाने हो कि प्रोभिन्सबाट म्यानेजमेन्टमा आउने हो कि सिनियर म्यानेजमेन्टतिर डिस्कसन हुने हो कि कम्प्लायन्स अफिसरलाई भन्ने हो कि, होइन। त्यसरी चाहिँ त्यो ट्रान्ज्याक्सनको इन्फर्मेसनहरू चाहिँ त्यो कस्टमरको इन्फर्मेसन ट्रान्जेक्सनको इन्फर्मेसन चाहिँ एक अर्गनाइजेसनभित्र कसरी फ्लो हुने हो अथवा चाहिँ सब्सिडरी कम्पनीबाट प्यारेन्ट कम्पनीमा कसरी फ्लो हुने हो, त्यो सबै कुराहरू पनि मेन्सन गरिदिनु पऱ्यो। त्यसपछि adequate arrangements to protect the confidentiality and use of information exchange pursuant to clause A or B. है, त्यो अब इन्फर्मेसन चाहिँ कसरी कन्फिडेन्सियल राख्ने भन्ने कुराहरू पनि त्यो ग्रुप पोलिसी जुन हाम्रो ब्रान्च र सब्सिडरी सबैलाई लागु हुन्छ त्यो पोलिसीमा चाहिँ मेन्सन गरिदिनु पर्यो। त्यसपछि RE to inform regulator if laws of host country prevent RE from compliance. If there is difficulty in complying with the provision of subsection 1 and 2 due to laws of the country concerned, the reporting entity operating under the same group, branch office or majority owned subsidiary in a foreign country shall inform the regulatory body, and such entity shall take additional measures to manage the risk related to ML and TF भन्यो है त। सो यो के भन्यो भन्दाखेरि विदेशी ब्रान्च, कुनै कम्पनीको चाहिँ विदेशी ब्रान्च छ, विदेशमा ब्रान्च छ, तर के छ भन्दाखेरि चाहिँ उसले पनि माथि हामीले के भन्यो, विदेशमा कुनै ब्रान्च छ भने पनि यो एक्ट अनुसार एमएलटिएफको प्रोभिजन्सहरू उसले मान्नुपर्छ भनेर भन्यो। तर विदेशको ब्रान्चको विदेशको लले चाहिँ के गर्छ, उसलाई त्यो मान्न दिँदैन। जस्तै चाहिँ एउटा इक्जाम्पल पेप्सकै भनौँ होइन, हामीले चाहिँ यहाँ पेप्सलाई हाई रिस्क भनेको छौँ, त्यसलाई इन्हान्स कस्टमर ड्यु डिलिजेन्स गर्नुपर्छ भनेको थियौँ होइन। विदेशको कुनै जुन ब्रान्च जुन कन्ट्रीमा चाहिँ मेरो ब्रान्च छ त्यहाँ चाहिँ पेप्सको इन्फर्मेसन नै कन्फिडेन्सियल राख्दो रहेछ होइन, पेप्स भनेर आइडेन्टिफाई नै गर्दा दिँदैन रहेछ भने त्यो केसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यो एक्टको त भाइलेसन भयो नि त, यो एक्टले त पेप्सलाई आइडेन्टिफाई गरेर पेप्सलाई इन्हान्स कस्टमर ड्यु डिलिजेन्स गर्नुपर्छ भनेको छ, त्यो कन्ट्रीले त पेप्स को डाटा नै नदिने रहेछ होइन, डेटा नै कन्फिडेन्सियल राख्दो रहेछ भनेपछि अब त्यो केसमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि रेगुलेटरी बडीलाई चाहिँ इन्फर्मेसन दिनु पऱ्यो। है, सबभन्दा फर्स्टमा चाहिँ रेगुलेटरी बडीलाई इन्फर्मेसन दिनु पऱ्यो र अब त्यो रिलेटेड रिस्क एमएलटिएफ रिलेटेड रिस्कलाई चाहिँ मिनिमाइज गर्न चाहिँ एडिसनल मेजर्सहरू लिनु पऱ्यो है, के एडिसनल मेजर्सहरू चाहिँ लिनु पऱ्यो। ओके।
सो अझ पनि सकेन, if it is found that the additional measure adopted pursuant to subsection 3 are not sufficient to manage the risk related to MLTF। Additional measures जुन उसले माथि लियो त्यो चाहिँ पुगेन, होइन? पेप्स आइडेन्टिफाई गर्नुपर्ने थियो, उसले डाटै दिँदैन, होइन? मैले चाहिँ पत्रिका पल्टाएर के पत्रिका कुनै डाटाबेसहरू पल्टाएर हेर्न खोजेँ भने है, अब त्यो जुन मैले अल्टरनेटिभ मेजर्स एडिसनल मेजर्सहरू लिएँ त्यो एडिक्वेट छ कि छैन पहिला त्यो हेर्नु पऱ्यो, होइन? एडिक्वेट छैन भने चाहिँ के गर्न सक्छ हाम्रो रेगुलेटरले भन्दाखेरि may take action pursuant to section 7B है, हामीले एक्सन हेर्न बाँकी छ, 7B अनुसार उसले एक्सन लिन सक्छ against an institution that has opened a branch office or majority on abroad ownership abroad or cause such branch institution to be closed. Okay, त्यो अब चाहिँ के गर्न सक्छ भन्दाखेरि अब त्यो जुन एडिसनल मेजर लियो त्यो एडिसनल मेजर चाहिँ पुगेन, होइन? डाटाबेसबाट लियो तर डाटाबेस फ्रिक्वेन्टली अपडेट हुने गरेको छैन रहेछ, त्यस्तै केही गर्ने एडिसनल मेजर लियो त्यो चाहिँ पुगेन भने उसले चाहिँ के गर्न सक्छ, सेक्सन 7B अनुसार उसलाई एक्सन लिन सक्छ रिपोर्टिङ एन्टिटीले, अथवा चाहिँ त्यो विदेशको जुन ब्रान्च अफिस छ त्यसलाई चाहिँ बन्द गरिदेऊ भनेर गर्न सक्छ, अथवा चाहिँ ओनरसिप हटाऊ भनेर भन्न सक्छ है। सो नेक्स्ट हामीसँग छ रेकर्ड किपिङ। रेकर्ड किपिङ चाहिँ कति वर्षसम्म राख्नुपर्छ भनेर हामी माथि पनि अलिकति चर्चा गऱ्यौँ है। कति मिनिमम कतिसम्म, 5 वर्षसम्म राख्नुपर्छ है, मिनिमम 5 वर्षसम्म राख्नुपर्छ। कुन कुन डकुमेन्ट्सहरू चाहिँ राख्नुपर्छ भन्दाखेरि the reporting entity shall maintain following documents and records accurately and securely for minimum 5 years after the termination of business relationship or from the date of transaction in case of occasional transaction भन्यो है त। सो बिजनेस रिलेसनसिप भइराख्ने, यहाँ चाहिँ बुझ्नुपर्ने कुरा है, बिजनेस रिलेसनसिप छ, एक्जिस्टिङ बिजनेस रिलेसनसिप छ भने त राखिराख्नु पऱ्यो होइन। 20 वर्ष अगाडिको कस्टमर हो भने पनि उसको चाहिँ इन्फर्मेसन चाहिँ राखिराख्नु पऱ्यो, ओके। तर बिजनेस रिलेसनसिप टर्मिनेट भएको छ अथवा ओकेजनल ट्रान्जेक्सन, जुन हामीले एसिसिएको मेम्बरसिप फी तिर्ने कुरा गरेको थियौँ होइन, एसिसिएको मेम्बरसिप फी तिर्ने कुरा थियो, लास्ट एक्जाम थियो, मैले मेम्बरसिप फी तिरेँ, म हराएँ त्यसपछि होइन, म एससिए भएँ, मैले अब मेम्बरसिप फी तिर्न परेन, के एक्जाम फी तिर्न परेन भने त्यो केसमा चाहिँ के भयो, ओकेजनल ट्रान्जेक्सन सकिएको 5 वर्षसम्म अथवा चाहिँ तपाईँको बिजनेस रिलेसनसिप टर्मिनेट भएको 5 वर्षसम्म चाहिँ उसले सबै यो तलका रेकर्ड्सहरू चाहिँ सेफली राख्नु पऱ्यो। के के रेकर्ड्स राख्नु पऱ्यो, मेन मेन पोइन्ट्सहरू हेरौँ। Documents and information related to identification and verification of customer and beneficial owner. Beneficial owner identification र भेरिफिकेसन रिलेटेड डकुमेन्ट्स, जस्तै केवाइसी फर्म होला आइडेन्टिफिकेसनको, भेरिफिकेसनको लागि उसको नागरिकता, प्यान कार्ड त्यस्तै केही होला है। त्यसपछि all documents and records and conclusion of analysis of customer or beneficial owner, कस्टमरको एनालाइसिस र बेनिफिसियल ओनरको, बेनिफिसियल ओनर र कस्टमरको एनालाइसिस गरेर के कन्क्लुजन निस्क्यो त्यो कन्क्लुजन रिलेटेड डकुमेन्ट्सहरू पनि राख्नु पऱ्यो। अनि accounts and business relationship of reporting entity, अनि त्यसपछि domestic and foreign transactions, attempted transactions र अरू कुनै डकुमेन्ट्स। ओके, कुनै ट्रान्जेक्सन रिलेटेड, यो तिनवटा चाहिँ के हो, ट्रान्जेक्सन रिलेटेड, उसको बिजनेस रिलेसन कस्तो थियो, डोमेस्टिक र फरेन ट्रान्जेक्सन उसले के के गरेको थियो र के के ट्रान्जेक्सन चाहिँ उसले अटेम्प्ट गरेको थियो जुन चाहिँ हामीले रिजेक्ट गऱ्यौँ, त्यो सबै कुराहरूको इन्फर्मेसन चाहिँ राख्नु पऱ्यो 5 वर्षसम्म। अनि रिपोर्टिङ एन्टिटीले चाहिँ के गर्नुपर्छ, कुनै prescribe documents, certain prescribe documents चाहिँ 5 वर्षभन्दा बढी पनि राख्न पर्ने सक्ने हुन्छ, हुनसक्छ, 5 वर्षभन्दा बढी पनि राख्नु पर्ने हुनसक्छ। Proper record and record keeping and maintenance भने the reporting entity shall keep and maintain the documents and records in such a way that it shall be sufficient to reconstruct such information for use of legal action. कसरी राख्नु पऱ्यो, यत्तिकै फालेर राख्नु भएन होइन, यत्तिकै फाइलमा कोचेर दराजमा कोचेर राख्नु भएन। कसरी चाहिँ राख्नु पऱ्यो भन्दाखेरि भोलि गएर लिगल केसमा केही इन्फर्मेसनहरू चाहिँ रिकन्स्ट्रक्ट गर्नु पऱ्यो होइन, उसले चाहिँ के कसरी कसरी ट्रान्जेक्सन गरेको रहेछ भने चाहिँ त्यो चाहिँ रिकन्स्ट्रक्ट गर्न मिल्ने गरेर त्यसरी चाहिँ हामीले डकुमेन्ट्सहरू राख्नु पऱ्यो। Documents and records to be maintained pursuant to this section should be kept so as they can be made readily available. मैले भनिहालेँ, दराजमा कोचेर खोज्नै गाह्रो हुने गरेर राख्नु भएन, रेडिली एभाइलेबल अथोरिटिजहरूले मागेको बेलामा ठ्याक्क निकालेर दिन सक्ने गरेर राख्नु पऱ्यो। Keeping STR for 5 years, STR भनेको के हो हामी अहिले हेर्छौँ है। अब सस्पिसियस ट्रान्जेक्सनको कुनै रिपोर्टिङहरू छ भने त्यसलाई पनि हामीले 5 इयर्ससम्म चाहिँ राख्नुपर्छ भने। कन्फिडेन्सियालिटी भनेको अब जे जे इन्फर्मेसन चाहिँ उसले कस्टमरसँग लिएको छ त्यसलाई चाहिँ उसले के गर्नु पऱ्यो, कन्फिडेन्सियल राख्नु पऱ्यो। Information and details taken from the customers by reporting entity under this act or prevailing law shall be kept confidential except in case where prevailing laws must disclose it. लले भनेर चाहिँ डिस्क्लोज गर्नु पऱ्यो, तर नभए चाहिँ के गर्नु पऱ्यो, उसको इन्फर्मेसन चाहिँ सबै कन्फिडेन्सियल राख्नु पऱ्यो।
If someone violates such confidentiality, the regulatory body can act against such an indicating entity. Indicating entity भनेको चाहिँ reporting entity है, reporting entity per section 7B। Section 7B अनुसार चाहिँ हाम्रो रिपोर्टिङ एन्टिटीको अगेन्स्टमा चाहिँ एक्सन लिन सक्ने भयो। अदर प्रोभिजन्स एज प्रिस्क्राइब भनेको छ, यसमा खासै टाउको दुखाइ भएन। सो यो चाहिँ रेकर्ड किपिङको कुरा थियो। यसमा याद गर्नुपर्ने कुरा भनेको 5 इयर्स है, 5 इयर्स चाहिँ उसले राख्नु पऱ्यो। सो अगाडि बढ्दैछौँ। अब हाम्रो लास्ट पोइन्ट, हाम्रो यो च्याप्टर 3 को लास्ट पोइन्ट। अब यति गरेर चाहिँ हामीले यो अलिकति कम्प्लेक्स देखिने च्याप्टर चाहिँ सक्यो। एमएललाई गाह्रो बनाउने यही च्याप्टरले हो होइन, लामो लामो सेक्सन्स, बुझ्दै नबुझ्ने टर्म्सहरू यही च्याप्टरले हो। अब यो च्याप्टर चाहिँ सक्यो है हाम्रो यति गरेपछि। अब obligation for reporting suspicious transaction भनेको छ है। सस्पिसियस ट्रान्जेक्सनलाई चाहिँ के गर्नुपर्छ, हामीले रिपोर्टिङ गर्नुपर्छ भन्छ है। सो अब एसटिआर भनेको चाहिँ के हो, ब्याङ्क अडिट गर्नेहरूले त थाहा पाइसक्नु भएको छ होइन। अब अरू थोरै अलिकति यसको ब्रिफिङ गरौँ है त। एफआइयु हामीले भनिहाल्यौँ होइन, एफआइयु हामी तल पनि पढ्छौँ। एफआइयु भनेको चाहिँ हाम्रो जुन अस्तिको हायरार्की पढ्यो, reporting entity, FIU, coordination committee र स्टियरिङ कमिटी होइन, चारवटाको हायरार्की हामीले पढ्यौँ हो। बिचमा को छ हाम्रो एफआइयु छ। एफआइयु भनेको चाहिँ हाम्रो एनआरबीको एउटा बडी हो, एनआरबीभित्रको एउटा डिपार्टमेन्ट हो, डिपार्टमेन्ट हो तर इन्डिपेन्डेन्ट डिपार्टमेन्ट हो। अहिले हामी तल पढ्छौँ यसको बारेमा। एनआरबीभित्रको इन्डिपेन्डेन्ट डिपार्टमेन्ट हो, जस्तै हाम्रो इन्टरनल अडिट इन्डिपेन्डेन्ट हुन्छ नि, त्यस्तै चाहिँ एफआइयु त्योभन्दा पनि अझ बढी इन्डिपेन्डेन्ट, छुट्टै एउटा बडी जस्तै हो। यो चाहिँ सर्फेस हेर्दाखेरि चाहिँ एनआरबीको डिपार्टमेन्ट हो, तर काम गर्ने चाहिँ इन्डिपेन्डेन्टली एउटा सेपरेट बडी जसरी उसले काम गर्छ है। सो उसलाई चाहिँ दुईवटा खालको रिपोर्टिङ चाहिँ गर्नुपर्छ हामीले भन्छौँ रिपोर्टिङ एन्टिटीले। एउटा भन्छौँ हामी एसटिआर, एउटा भन्छौँ हामी टिटिआर है। एसटिआर र टिटिआर भन्छौँ है। एसटिआर भनेको चाहिँ हाम्रो सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट। अर्को टिटिआर भनेको चाहिँ हाम्रो थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्ट। ओके, यो दुईवटा रिपोर्ट चाहिँ हामीले गर्नुपर्छ एफआइयुलाई, रिपोर्टिङ एन्टिटीले। ओके, अब सुरुमा थ्रेसहोल्ड भनौँ है, थ्रेसहोल्ड सजिलो छ। थ्रेसहोल्ड भनेको के हो भन्दाखेरि एकै दिनमा यति अमाउन्टभन्दा माथिको ट्रान्जेक्सन गर्छ भने त्यसको रिपोर्टिङ गर है। 15 दिन, दुवै 15 दिनभित्र गर्नुपर्छ हामीले। सरी, एसटिआर 3 दिन जस्तो लाग्छ मलाई, अहिले हामी हेर्छौँ। टिटिआर चाहिँ के गर्नुपर्छ, 15 दिनभित्र गर्नुपर्छ है। सो के भन्छ, कुनै एउटा सर्टेन थ्रेसहोल्डभन्दा माथिको ट्रान्जेक्सन गर्छ भने रिपोर्टिङ गर। जस्तै 10 लाखभन्दा माथिको क्यास डिपोजिट गर्न कोही मान्छे आउँछ भने त्यसको रिपोर्टिङ गर। 1 लाखभन्दा माथिको प्रिमियम कसैले तिर्न आउँछ क्यासमा भने त्यसको रिपोर्टिङ गर है। त्यसरी चाहिँ एउटा थ्रेसहोल्ड दिएको हुन्छ। त्यो थ्रेसहोल्डभन्दा माथि एकैचोटि ट्रान्जेक्सन गर्न आयो अथवा चाहिँ दिनमा यति भन्ने हुन्छ है, त्योभन्दा माथिको ट्रान्जेक्सन गर्न आयो भने चाहिँ रिपोर्टिङ गर भन्यो भने त्यसलाई हामीले के भन्यौँ, टिटिआर भन्यौँ है, टिटिआर भन्यौँ। अब यो सिम्पल भइहाल्यो होइन, कुनै ट्रान्जेक्सनभन्दा माथि हुने बित्तिकै रिपोर्टिङ गरिहाल्नु पऱ्यो। अब एसटिआर चाहिँ अलिकति कम्प्लेक्स हुन्छ है। एसटिआर चाहिँ भनेको चाहिँ के हो भन्दाखेरि तिमीलाई शङ्का लाग्यो है, कुनै ट्रान्जेक्सनमा चाहिँ तिमीलाई शङ्का लाग्यो, सस्पिसियस जस्तो लाग्यो, जुन अघि अस्तिदेखि हामीले भनिरहेको थियौँ होइन, कुनै ट्रान्जेक्सन सस्पिसियस छ भने त्यसलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ होइन, सस्पिसियस छ कि छैन त्यसको मोनिटरिङ गरिराख्नुपर्छ भनेको थियो नि होइन। अब त्यस मोनिटरिङ गर्दाखेरि कुनै ट्रान्जेक्सन चाहिँ सस्पिसियस लाग्यो, जस्तै हामीले इक्जाम्पल पनि दिएको थियौँ, 15जना यहाँ छौँ, 15जनाले मैले चाहिँ 10 करोड 15 करोड चाहिँ लन्ड्रिङ गरेको थिएँ, करप्सनबाट ल्याएको थिएँ, सबैलाई 1 करोड बाँड्दै। अब यो लिमिटभित्र बसेर होइन, 9-9 लाख चाहिँ मेरो खातामा जम्मा गर्दै जाऊ डेली होइन। थ्रेसहोल्ड रिपोर्टिङ उसले गर्नु परेन, तर के भइरहेछ, 9-9 लाख एउटै खातामा आइरहेछ, डेली आइरहेको छ, त्यहाँ त गडबडी छ होइन, किनकि त गडबडी छ। ओके, सो त्यस्तो खालको कुनै सस्पिसन छ अथवा अरू कुनै कारणबाट सस्पिसन छ, जस्तै ह्याक भयो कसैको सिस्टम, कसैको अकाउन्ट चाहिँ ह्याक भयो, त्यो अकाउन्टबाट पैसा ट्रान्सफर भयो अर्कोमा, ओके, त्यो अकाउन्टबाट पैसा ट्रान्सफर भयो अर्कोमा, उसले गएर रिपोर्टिङ गर्यो, मेरो खाताबाट त यस्तो ह्याक भएर यसरी पैसा गएको रहेछ बाहिर भनेर रिपोर्टिङ गर्यो भने त्यो पनि केही सस्पिसियस ट्रान्जेक्सन भयो होइन। उसले आफैले गरेको हो कि अथवा चाहिँ कोही अरू थर्ड पार्टीले साँच्चीकै ह्याक गरेर गरेको हो कि होइन, त्यस्तो खालको ट्रान्जेक्सनहरू पनि सस्पिसियस भयो। ओके, सो जे जे खालको ट्रान्जेक्सनहरू चाहिँ अलिकति सस्पिसियस हुन्छ त्यो ट्रान्जेक्सनहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, एफआइयुमा चाहिँ रिपोर्टिङ गर्नुपर्छ।
है। त्यही कुराहरूको बारेमा चाहिँ हामीले यो एसटिआर रिपोर्टिङमा चाहिँ पढ्छौँ, अब्लिगेसन अफ रिपोर्टिङ एसटिआर भन्ने। सो के भन्छ, the reporting entity shall submit suspicious transaction report to the Financial Information Unit, एफआइयुलाई चाहिँ सबमिट गर्नुपर्छ immediately if they find the following circumstances in relation to any customers transaction or property। यसमा चाहिँ लेखेको छैन जस्तो है डेज कति, नर्मली चाहिँ 3 डेज भन्छ है, राष्ट्र ब्याङ्ककोमा चाहिँ 3 डेज भनेको छ नर्मली। त्यसपछि if it is suspected or has reasonable grounds to suspect that any asset is used for MLTF or creation and expansion of weapons of mass destruction or other related offense है। सो MLTF related पैसाहरू हो अथवा चाहिँ हाम्रो प्रोलिफरेसन फाइनेन्सिङ, के भनेको हामीले के भन्यो प्रोलिफरेसन फाइनेन्सिङ है, त्योसँग रिलेटेड पैसाहरू रहेछ भने चाहिँ उसलाई शङ्का लाग्यो भने त्यो केसमा एसटिआर रिपोर्टिङ गर्नु पऱ्यो। र त्यसपछि if it is suspected or has reasonable grounds to suspect that the property is related to linked, related or linked to or is to be used for terrorism, terrorist acts by any terrorist organization। है, कुनै टेरोरिस्ट अर्गनाइजेसनले चाहिँ टेरोरिस्ट एक्टिभिटिजको लागि युज गर्न लागेको छ भने चाहिँ उसलाई शङ्का लाग्यो भने त्यो केसमा पनि, यो दुईवटा केसमा उसले एसटिआर रिपोर्टिङ चाहिँ गर्नु पऱ्यो। The reporting entity shall also submit the report of attempted transactions or activities to the FIU। है, कुनै ट्रान्जेक्सन चाहिँ उसले रिजेक्ट गरेको छ, कसैले चाहिँ एटेम्प गर्यो, कसैले चाहिँ इनिसिएट गर्यो होइन, इनिसिएट गर्यो तर उसले चाहिँ ब्याङ्कले रिजेक्ट गरिदियो अथवा अरू कुनै पार्टीले चाहिँ रिजेक्ट गरिदियो भने त्यस्तो खालको अटेम्प्टेड ट्रान्जेक्सन्सहरूको पनि रिपोर्टिङ गर्नुपर्छ यदि छ भने। त्यसपछि के छ, if customers to be identified and verified after STR, if it is found that the customer may know about the suspicious transaction reporting in accordance with subsection 1 or 2, the customer shall be identified or verified after submitting a report regarding the suspicious transactions to the indicating institution। So यो केस चाहिँ के भयो, एक्जिस्टिङ कस्टमरको केसमा त केवाइसी नगरिकन ट्रान्जेक्सन नै गर्न पाइएन है, अरूको केसमा पनि ओके के अरे। तर कुनै केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ पछि आइडेन्टिफाई भेरिफाई गर्ने भनेको छ होइन, कसैले चाहिँ एसटिआर गर्न खोजिरहेछ, कसैले चाहिँ ट्रान्जेक्सन गर्न खोजिरहेछ, उसको चाहिँ एसटिआर ट्रान्जेक्सन जस्तो जस्तो मलाई फिलिङ आयो होइन, फिलिङ आयो अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि अहिले नै आइडेन्टिफाई भेरिफाई गऱ्यो भने चाहिँ यो भएको छ होइन, यो चाहिँ ट्रान्जेक्सन नगरिकन भएको छ भने त्यो केसमा चाहिँ के गर्न सक्छु मैले, पहिल्यै एसटिआर रिपोर्टिङ गर्ने, त्यसपछि बल्ल हाम्रो आइडेन्टिफाई भेरिफिकेसनको प्रोसेसमा जाने। जस्तै एसिसिएकै फन्ड्सको कुरा गरौँ होइन, 50 जनाको फन्ड्स एकैचोटि उसले ट्रान्सफर गर्न खोजिरहेको रहेछ विदेशमा होइन, म चाहिँ एसिसिए स्टुडेन्ट हो, मैले सबैको कलेक्सन गरेर लिएर आएको छु, 50 जनाको चाहिँ यो के अरे एक्जाम फी चाहिँ यो खातामा ट्रान्सफर गरिदिनु भनेर चाहिँ यति धेरै डलर यति धेरै पैसा बोकेर आयो होइन, भने त्यहाँ के भयो, मलाई सस्पिसन लाग्यो यसले चाहिँ एसिसिएको लागि होइन, यसले चाहिँ पक्कै हाम्रो के अरे अफगानिस्तानको तालिबानलाई फन्डिङ गर्न लागेको छ भनेर चाहिँ सस्पिसन लाग्यो भने मैले के गर्न सक्छु भन्दाखेरि त्यसलाई पहिला रिपोर्टिङ गरेर अनि बल्ल चाहिँ उसको आइडेन्टिफिकेसन चाहिँ लिन सक्छु है। त्यो चाहिँ ओकेजनल ट्रान्जेक्सनको केसमा मात्र भयो, एक्जिस्टिङ कस्टमरको केसमा त मेरो पहिलेदेखि नै आइडेन्टिफिकेसन भइहाल्छ, त्यसमा टाउको दुखाइ भएन है। Additional grounds or guidance on detecting suspicious activity, the format, method and procedures of reporting suspicious transaction and other related information shall be as prescribed by FIU. So reporting कसरी गर्ने, डिटेक्सन कुन कुन तरिकाबाट चाहिँ डिटेक्सन गर्ने, त्यो सबैको गाइडेन्स चाहिँ हामीले कसले दिन्छ, एफआइयुले दिन्छ है। नर्मली अघि पनि हाम्रो कुरा भइहाल्यो, हाम्रो रिपोर्टिङ एन्टिटीको जुन हाम्रो के अरे एएमएल सिएफटी रिलेटेड पोलिसी हुन्छ, त्यो पोलिसीमा पनि नर्मली चाहिँ लेखेकै हुन्छ, यो यो फ्ल्यागिङहरू गर्ने, यो फ्ल्यागिङहरूमा चाहिँ ट्रिगरिङ आयो भने चाहिँ त्यसलाई सस्पिसियस मान्ने होइन, त्यस्तो खालको चाहिँ ट्रिगरिङ चाहिँ हुन्छ। तपाईँले ब्याङ्क अडिटमा पनि देख्नुभयो होला होइन। सो त्यो खालको कुनै एउटा ट्रिगरिङ मेकानिजम चाहिँ राखेको हुन्छ सिस्टमभित्रै, यो फ्ल्यागिङहरू चाहिँ राख्छन्, जस्तै ट्रान्जेक्सन के अरे उसले दिएको थ्रेसोल्डभन्दा माथि गयो होइन, त्यस पछाडि आएर के अरे डेली उसले फ्रिक्वेन्टली चाहिँ एउटै अमाउन्ट डिपोजिट गरिरहेको छ होइन, अथवा चाहिँ थ्रेसोल्ड बाइपास गर्नलाई चाहिँ अलिक अनयुजुअल खालको अमाउन्ट, जस्तै कस्तो खालको हुन्छ भन्दाखेरि एउटा थ्रेसोल्डको कुरा गरिहालेँ, एउटा के अरे फ्रिक्वेन्सीको कुरा गरिहालेँ, अर्को चाहिँ अनयुजुअल अमाउन्टहरू हुन्छ कि, जस्तै यस्तो खालको अमाउन्टहरू डिपोजिट गरिरहेको छ कि फ्रिक्वेन्टली होइन। नर्मली हामीले जम्मा गर्ने भनेको त 1000 500 लास्टमा 0 0 भएको हुन्छ नि त होइन। सो यस्तो खालको अनयुजुअल खालको अमाउन्ट चाहिँ एकचोटि मात्र गरेर फेरि ट्रिगर गर्नु भएन फेरि है, एकचोटि मात्र गरेर चाहिँ ट्रिगर गर्नु भएन, फ्रिक्वेन्टली यस्तो खालको अमाउन्टहरू गरिरहेको छ कि छैन है, त्यहाँबाट ट्रिगर हुन्छ, त्यहाँबाट ट्रिगर गर्न सकिन्छ है। सो त्यस्तो खालको ट्रिगरिङ मेकानिजम चाहिँ हुन्छ। यो ट्रिगरिङ मेकानिजम सबै ट्रिगर भइसकेपछि अनि चाहिँ सस्पिसियस रिपोर्टिङ भनेर हुन्छ है। सो हाम्रो सरले चाहिँ एउटा के भन्नुहुन्थ्यो, माउस ट्र्याप भन्नुहुन्थ्यो कि।
त्यसलाई चाहिँ ट्रिगरिङलाई चाहिँ माउस ट्र्याप भन्नुहुन्थ्यो कि। माउस ट्र्याप भएपछि के हुन्छ, जान्छ त्यो खानेकुरा हुन्छ, मुसा जान्छ, त्यो टिप्ने बित्तिकै झ्याप्प बन्द हुन्छ होइन। यो ट्रिगरिङ मेकानिजम पनि त्यस्तै हो। ट्रान्जेक्सन गर्छ गर्छ, ट्रान्जेक्सन गरेपछि सबै फ्ल्यागहरू चाहिँ ट्रिगर भइसकेपछि अनि फ्याट्टै यो सस्पिसियस ट्रान्जेक्सन हो भनेर चाहिँ फालिदिन्छ कि, त्यस्तो खालको सिस्टम चाहिँ बनाएको हुन्छ।
सर।
हजुर।
सर, यो खाले सिस्टम अहिले नेपालमा त्यो ब्याङ्कहरूमा त छ, अनि यो डिजिटल वालेटहरूमा छ कि छैन?
डिजिटल वालेटको चाहिँ मलाई ठ्याक्कै चाहिँ आइडिया भएन। त्यसको चाहिँ के छ?
सर, यो डिजिटल वालेट युज गरेर यस्तो त धेरै गरेर हुन्छ नि त अब हरेक कुराहरूमा पनि।
अहिले अस्ति भर्खर चाहिँ एउटा पोलिसी चाहिँ बनाएको जस्तो लाग्छ राष्ट्र ब्याङ्कले होइन, त्योभन्दा अगाडि चाहिँ थिएन कि जस्तो लाग्यो। किन पहिला त अब खल्तीबाट बिटकोइनहरू किन्न मिल्थ्यो नि त इक्जाम्पल।
अँ, त्यही त्यही भन्न खोजेको।
सो अस्ति भर्खर चाहिँ एउटा पोलिसी चाहिँ ल्याएको जस्तो लाग्छ मलाई, त्यसरी हेर्नै पर्छ के छ।
सर नि यो यो सबै यो एमएलएम स्किमहरू अनि अरू अरू सबैमा नि ई सेवा खल्ती त्यो खुलेआम युज गरेर हुन्छन् क्या त्यहाँ उनीहरूको मोड अफ उयोमा नि विड्रलमा नि त्यो ई सेवा खल्ती नै हुन्छ। अनि त्यो रिलेटेड चाहिँ के छ भनेर नि।
ए, त्यो चाहिँ अस्ति भर्खर पोलिसी ल्याएको हुनुपर्छ, मलाई चाहिँ ठ्याक्कै एकचोटि हेर्नै पर्छ त्यो चाहिँ के आएको छ भने चाहिँ। त्यो चाहिँ हो, फ्रिक्वेन्सी चाहिँ छ त्यसमा, खल्तीबाट चाहिँ बिटकोइन नै किन्न मिल्छ।
ए
अनि 1xBetमा पनि खल्ती नै युज हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ। युज हुन्छ।
ई सेवा चाहिँ मैले त्यति देखेको छैन। त्यो भयो है त। नेक्स्ट हामीसँग छ अब चाहिँ हाम्रो मेन च्याप्टर चाहिँ सक्यो है। मेन जुन कम्प्लेक्स एमएमएललाई चाहिँ कम्प्लेक्स बनाउने च्याप्टर छ, त्यो च्याप्टर चाहिँ हाम्रो सक्यो। ओके, सो यसलाई रिभाइज गर्ने तरिका मैले हिजो भनिहालेँ, त्यसलाई सकेसम्म चाहिँ नेपालीकरण गर्नुहोस् है। यो पछि यो, यो पछि यो, यसको केसमा यो गर्नुपर्छ भन्ने खालको चाहिँ नेपालीकरण गर्नुभयो भने चाहिँ तपाईँलाई रिभाइज गर्न पढ्न चाहिँ सजिलो हुन्छ। अब यसपछि त खासै त्यस्तो कम्प्लेक्स खालको च्याप्टर्सहरू छैन हामीसँग है। त्यो हायरार्की जुन हाम्रो हिजोको थियो, के अरे reporting entity, FIU, coordination committee र स्टियरिङ कमिटी है, त्यही हायरार्कीकै कुराहरू गर्छौँ होइन। त्यही हायरार्कीको इच बडीले चाहिँ के के कामहरू चाहिँ गर्छ होइन, त्यो कुरा चाहिँ हामी पढ्छौँ है। अब सब त्यो त्यहाँ जानुभन्दा अगाडि चाहिँ सबभन्दा पहिला रेगुलेसनको कुरा। च्याप्टर थ्रीमा चाहिँ के छ हाम्रो regulation and supervision of the institution. Institute भनेको हाम्रो रिपोर्टिङ एन्टिटी है, रिपोर्टिङ एन्टिटी। ओके, सो रिपोर्टिङ एन्टिटीलाई रेगुलेसन र सुपरभिजन गर्ने काम चाहिँ कसरी कसरी हुन्छ भन्ने कुरा चाहिँ यसमा छ। ओके, सो यसमा चाहिँ हामीले अस्तिदेखि कुरा गर्दै आएका थियौँ। यो रेगुलेटर भनेको चाहिँ के हुन्छ, सधैँ हाम्रो जसको त्यही, जुन जसको जो रेगुलेटर हो त्यही। जस्तै फेरि पनि कतिचोटि भन्नु होइन, राष्ट्र ब्याङ्कको के अरे ब्याङ्कको राष्ट्र ब्याङ्क, इन्सुरेन्सको एनआइए, त्यसरी नै है। सो यहाँ चाहिँ अर्को एउटा एडिसनल कुरा अस्ति पनि हामीले अलिकति कुरा गरेको थियौँ है। रेगुलेटरलाई चाहिँ अर्को एडिसनल कुरा चाहिँ के पनि भन्छ यसमा भन्दाखेरि चाहिँ उता उसको एक्ट अनुसार जे गर्नुपर्ने त्यो त गर्नै पऱ्यो होइन। राष्ट्र ब्याङ्क के ब्याङ्कको केसमा उता राष्ट्र ब्याङ्क एक्ट बाफियाले जे भन्छ त्यही अनुसारले गर्नै पऱ्यो। तर त्यो सँगसँगै एडिसनल अर्को एउटा काम चाहिँ के पनि गर्नु पऱ्यो भन्दाखेरि एमएलसिएफटी रिलेटेड कुराहरू पनि हेर्थ्यौँ है। एमएलसिएफ के अरे एएमएलसिएफटी रिलेटेड कुराहरू पनि मोनिटरिङ गरिदियो, रेगुलेट गरिदियो भन्ने कुरा एडिसनल कुरा चाहिँ यसमा भन्छ है। सो त्यही कुरा चाहिँ भन्छ यसमा। Regulation, supervision and monitoring of reporting entity under this act shall be conducted by regulator mandated for the regulation and supervision of such entity pursuant to prevailing laws. Okay, so के भन्यो, अन्डर this act, यो एक्ट अनुसारको रेगुलेसन, मोनिटरिङ र सुपरभिजन गर्ने काम पनि कसको भयो, जो रिपोर्टिङ एन्टिटीको रेगुलेटर हो उसको काम भयो है। प्रिभेलिङ लज अनुसार पनि काम गर्नै पर्यो, बाफिया एनआरबी एक्ट अनुसार पनि काम गर्नै पर्यो। त्यो सँगसँगै चाहिँ राष्ट्र ब्याङ्कले के पनि गर्नु पर्यो, यो एक्ट अनुसारको एएमएल सिएफटी रिलेटेड कुराहरूको पनि रेगुलेसन, मोनिटरिङ, सुपरभिजन गरिदिन पर्यो है। अनि if there is no provision in the prevailing law regarding the regulatory body of the reporting entity, the government of Nepal may, in consultation with the National Coordination Committee, by publishing a notice in Nepal Gazette, designate any body or institution existing as a regulatory body to act as regulatory body of such reporting entity है। अब कुनै रिपोर्टिङ एन्टिटीको चाहिँ रेगुलेटरी बडी छैन, नहुन पनि सक्छ, जस्तै हाम्रो रियल इस्टेटको केसमा छैन होइन, त्यसपछि आएर क्यासिनोजहरूको नहोला। ओके, सो त्यस्तो केसमा चाहिँ के गर्न सक्छ हाम्रो गभर्मेन्ट अफ नेपालले कुनै एउटा स्पेसिफिक अर्गनाइजेसनलाई, कुनै एक्जिस्टिङ अर्गनाइजेसन इन्स्टिट्युसनलाई चाहिँ तिमी चाहिँ अब यसको रेगुलेटर हो है भनेर तोकिदिन सक्छ है। त्यो चाहिँ के को पर्पजको लागि, हाम्रो यसको पर्पजको लागि मात्र है, एएमएल सेफ्टीको पर्पजको लागि मात्र है। त्यस्तै चाहिँ एउटा कुनै रेगुलेटरी बडी चाहिँ तोकिदिन सक्छ। कि जस्तै क्यासिनोको केसमा डिपार्टमेन्ट अफ टुरिज्म नै छ जस्तो लाग्छ, टुरिज्म खालको। अनि रियल इस्टेटको केसमा चाहिँ हाम्रो ल्यान्ड रेभेन्यू अफिस, के अरे हाम्रो मालपोत हेर्ने के अरे डिपार्टमेन्ट अफ ल्यान्ड समथिङ डोल्मा भन्छौँ नि। सो तिनीहरू चाहिँ डेजिग्नेट गरेको छ। सो त्यसरी चाहिँ कसैको छ भने त्यही अनुसार नै जाने भयो होइन, जस्तै ब्याङ्कको राष्ट्र ब्याङ्क त्यसरी नै जाने भयो। कसैको छैन भने चाहिँ हाम्रो गभर्मेन्ट नेपालले कुनै एक्जिस्टिङ इन्स्टिट्युसनलाई चाहिँ तिमी चाहिँ अब यसको रेगुलेटर हो है भनेर डेजिग्नेट गरिदिनु भयो है। In relation to the regulation, supervision and reporting of the reporting entity, the regulator shall undertake the function, duties and powers set out in this act, in addition to the function, duties and powers under other prevailing laws. है, त्यही कुरा रिपिट गर्यो। अरू लज अनुसार काम त गर्नै पऱ्यो, त्यो सँगसँगै यो एक्ट अनुसार पनि फङ्सन, ड्युटिज एन्ड पावर्स चाहिँ गर्नै पऱ्यो। ओके, अब रेगुलेटरले चाहिँ के के कामहरू चाहिँ गर्नुपर्छ भन्दाखेरि चाहिँ undertake the risk assessment to identify, evaluate and monitor risk of in the reporting entity and its sectors periodically. Okay, undertake risk assessment गर्नु पऱ्यो, त्यो सेक्टरमा चाहिँ कतिको रिस्क छ भनेर आफैले पनि रिस्क एसेसमेन्ट गर्नु पऱ्यो होइन। Require reporting entity to undertake risk assessment है, रिपोर्टिङ एन्टिटीलाई रिस्क एसेसमेन्ट गराउनु पऱ्यो। यो माथिको चाहिँ आफैले गर्ने भन्ने कुरा भयो, तलको चाहिँ रिपोर्टिङ एन्टिटीलाई चाहिँ गराउनु पऱ्यो। यो एक्टको इम्प्लिमेन्टेसन गर्नु पऱ्यो, implement act and the rules, impose mandatory conditions to comply with the provisions of this act for persons, institution while registering, licensing or issuing permission or license for the reporting entity. Okay, so यो एक्ट अनुसार पनि कामहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ म्यान्डेट गर्नु पऱ्यो, म्यान्डेटरी बनाउनु पऱ्यो लाइसेन्स दिँदाखेरि। है, लाइसेन्स दिँदाखेरि चाहिँ तिमीले एएमएल सेफ्टी रिलेटेड कामहरू पनि गर है भनेर चाहिँ भनेर पठाउनु पऱ्यो। Conduct onsite inspection, offsite supervision and monitoring. Okay, AML CFT related मोनिटरिङहरू गर्नु पऱ्यो। Apply AML CFT measures. त्यसपछि आएर onsite inspection, offsite inspections, offsite supervision or monitoring as required by this act. Okay, त्यसपछि इस्यु डाइरेक्टिभ्स, डाइरेक्टिभ्सहरू पनि इस्यु गर्न सक्ने भयो। जस्तै हाम्रो राष्ट्र ब्याङ्कले time to time AML CFT गाइडलाइन्सहरू issue गरिरहेको हुन्छ ब्याङ्कहरूको लागि, त्यस्तै इन्सुरेन्स एनआइएले पनि इस्यु गरिरहेको हुन्छ है। सो त्यो के अन्तर्गत पऱ्यो, यो अन्तर्गत पऱ्यो। त्यसपछि हाम्रो comprehensive monitoring of risk assessment and enhanced customer due diligence carried out by reporting entity in relation with customer or transaction belonging to combating to country internationally identified as non-partially compliant. Okay, non-partially compliant खालको कन्ट्रीहरूको enhanced due diligence risk assessment कसरी गरिरहेको छ त्यो पनि हेर्नु पऱ्यो है। त्यो पार्टमा पनि काम गर्नु पऱ्यो। Make any documents, books, records or details and any other information available. कुनै डकुमेन्ट्सहरू चाहिँ माग्न सक्ने भयो। त्यसपछि नेसेसरी असिस्टेन्सहरू दिनु पऱ्यो, स्पेसल एसेसमेन्ट गर्नु पऱ्यो। ओके, सो यो सबै कामहरू अझ धेरै रहेछ। एफआइयुले चाहिँ रिपोर्टिङ गर्नुपर्ने काम कुराहरू एडिक्वेटली रिपोर्टिङ गरेको छ कि छैन होइन। त्यसपछि आएर information on classification issued by the relevant inter government international organization, त्यो कुराहरू पनि हेर्नु पऱ्यो, त्यो कुराहरू चाहिँ पब्लिस गर्नु पऱ्यो। त्यसपछि ट्रेनिङहरू कन्डक्ट गर्नु पऱ्यो र अरू कुनै फङ्सन छ भने त्यो फङ्सन पनि गर्नु पऱ्यो है। सो यो सबै फङ्सन चाहिँ के भयो, इन एडिसन त उसले पहिला अरू एक्ट अनुसार जे काम गर्नु पर्थ्यो त्यसमा एडिसनल यो एडिसनल कामहरू पनि उसले गर्नु पऱ्यो रेगुलेटरले। अनि regulator may issue necessary orders, directives or guidelines to the reporting entity to implement or cause to implement the task under this act है। सो नेसेसरी डाइरेक्टिभ्सहरू इस्यु गर्न पाउँछ भन्यो, जुन हामीले अघि कुरा गरिहाल्यौँ। एएमएल सेफ्टी रिलेटेड गाइडलाइन्सहरू राष्ट्र ब्याङ्कले पनि इस्यु गरिरहेको हुन्छ, हाम्रो के अरे एनआइएले पनि इस्यु गरिरहेको हुन्छ। सो रेगुलेटरले इस्यु गर्नुपर्छ भन्छ। So regulator shall also exercise the function, duties and powers pursuant to subsection 1 or in relation to the prevention of investment in manufacture, expansion of weapons of mass destruction. So proliferation financing related कामहरूमा पनि रेगुलेटरी बडीले चाहिँ हेरिदिनु पर्यो, त्यो पार्टमा पनि आफ्नो फङ्सन, ड्युटिज एन्ड पावर चाहिँ एक्सर्साइज गर्नु पर्यो भन्छ। अनि may cooperate with domestic and foreign regulators. Okay, आफैले मात्र काम नगरेर कुनै डोमेस्टिक अथवा फरेन रेगुलेटरसँग पनि कोअर्डिनेट गरेर कामहरू गर्न सक्छ। ओके, सो यो सबै काम चाहिँ कसको भयो, हाम्रो रेगुलेटरी बडीको भयो। ओके, कन्सर्न जो रिपोर्टिङ एन्टिटी छ त्यो रिपोर्टिङ एन्टिटीको रेगुलेटरी बडीको कामहरू चाहिँ भयो है। त्यसमा खासै टाउको दुखाइ भएन। अब नेक्स्ट हामीसँग छ जुन सेक्सन भी अनुसार एक्सन लिन सक्छ, सेक्सन भी अनुसार एक्सन लिन सक्छ भनेर हामीले माथि हेरेका थियौँ है। सो अब त्यो सेक्सन 7V भनेको चाहिँ के भयो भन्दाखेरि रेगुलेटरले लिन सक्ने एक्सन्स है, रेगुलेटरले लिन सक्ने एक्सन्स र पनिसमेन्ट्स। ओके, यसमा चाहिँ हामीले अस्ति थोरै अलिकति कुरा गरेको थियौँ है। लेभल लेभलमा जान्छ, आरई, एफआइयु, कोअर्डिनेसन कमिटी र स्टेरिङ कमिटी भनेर लेभल लेभलमा जान्छ है। सो इच लेभलले चाहिँ आफै आफै एक्सन्सहरू लिन सक्छ है, इच लेभलले चाहिँ आफै आफै एक्सन लिन सक्छ। अब रेगुलेटरले आफैले आफैमाथि एक्सन लिने कुरा भएन, रिपोर्टिङ एन्टिटीले एक्सन लिन्छ होइन। तल हामी एफआइयुले लिन सक्ने एक्सन्सहरू पनि कुरा गर्छौँ। त्यसै चाहिँ इच लेभलमा चाहिँ आफै आफ्नै खालको एक्सन्सहरू चाहिँ लिन सक्छ है। सो यो केसमा के भयो, रिपोर्टिङ एन्टिटी आफैले आफैलाई लिँदैन, उसलाई चाहिँ कसले लिन्छ, रेगुलेटरले लिन्छ है। May take any or all of the following actions or punishments against the reporting entity Failing to comply with any provisions of this act, rules, directives issued pursuant to subsection 2 of section 7U. So कुनै उसले इस्यु गरेको एक्ट, रुल्स, डिरेक्टिभ्सको कम्प्लायन्स गरेन भने त्यो केसमा चाहिँ के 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 पनिसमेन्ट दिन सक्छ भन्दाखेरि फर्स्टमा रिटन रिप्रिमेन्ड वार्निङ्स, वार्निङ दिन सक्ने भयो, वार्निङ दिएर छोड्ने भयो, अबदेखि नगर है भनेर वार्निङ दिएर छोड्ने सक्ने भयो। त कति महँगो फाइनहरू छ, कति महँगो फाइनहरू छ। Impose fines based on the gravity and violation of this act, rules, orders or directives issued thereunder from rupees 1 million to 50 million है, 1 मिलियनदेखि 50 मिलियन फाइनेन्सियल इन्स्टिट्युसनको केसमा र हाम्रो अर्को हाम्रो डिएनएफबिपीको केसमा चाहिँ 100,000, 1 लाख रुपियाँदेखि 10 मिलियन रुपिस है, 10 मिलियन रुपिससम्म चाहिँ 1 करोड रुपियाँसम्मको फाइन लगाउन सक्ने भयो। त्यसपछि unrepeated contravention of this act or regulations made under this act, the guidelines issued or orders or directives given to impose the maximum penalty pursuant to clause B for each offense based on the gravity of such violation, the capital or annual turnover of the institution concerned है। सो फर्स्ट टाइम गऱ्यो भने यो बिचमा जति नै गर्न सक्ने भयो, अझ रिपिटेडली गर्दै जान्छ भने चाहिँ यसको म्याक्सिमम् है, म्याक्सिमम् भनेको 50 मिलियन र 10 मिलियन है। फ्रिक्वेन्टली गर्छ भने चाहिँ फ्रिक्वेन्टली म्याक्सिमम् फाइन्सहरू चाहिँ लगाउनु पऱ्यो। अथवा चाहिँ full or partial restriction on business, बिजनेसमै restriction गराउन सक्छ, अथवा चाहिँ सस्पेन्ड गराउन सक्छ, अथवा चाहिँ लाइसेन्स नै रद्द गरिदिन सक्छ। सो यो एमएलसिएफटी रिलेटेड कामहरू गरेन भने चाहिँ यति सिरियस सिरियस खालका पनिसमेन्टहरू छन्, त्यही भएर सबैजना चाहिँ डराउँछन् है यो के छ भनेर। हुन चाहिँ भद्रगोल नै भइरहेछ, तर अलिकति डराउँछ डराउँछन्, झस्किन्छ झस्किन्छ। त्यसपछि के भन्छ, the regulator may impose other appropriate punishments under prevailing laws if the punishment provided in subsection 1 are not sufficient to prevent the violation of the provisions of this act or rules or directives or orders thereunder. है, अरू कुनै पनिसमेन्ट दिनुपर्ने छ भने त्यो अरू पनिसमेन्ट पनि दिन सक्छ भने। त्यसपछि reporting entity shall take appropriate action against the staff or an official. Okay, so अब के भयो, हाम्रो रेगुलेटरले रिपोर्टिङ एन्टिटीलाई कराउने हो होइन, रिपोर्टिङ एन्टिटीले अब कसलाई कराउनु पर्ने हो, उसको स्टाफ र अफिसियललाई है, जसको कारणले चाहिँ उसले रेगुलेटरी एक्सन फेस गर्नु पऱ्यो, त्यो स्टाफ अथवा अफिसियललाई चाहिँ कराउनु पऱ्यो, त्यो स्टाफको अगेन्स्टमा चाहिँ एक्सन लिनु पऱ्यो। यदि रिपोर्टिङ एन्टिटीले एक्सन लिँदैन, if reporting entity does not take action in accordance with subsection 4, the regulatory body may exercise the authority of the reporting entity to take necessary action against such officer or employee. अनि the concerned officer or reporting entity may be fined or removed from officer of the reporting entity may be fined or removed from the office or both according to the clause B of subsection 1, according to the conditions of maintenance, the seriousness of the matter and nature of the indicating body. Okay, so सुरुमा के भन्यो, रिपोर्टिङ एन्टिटीसँग रेगुलेटरले रिपोर्टिङ एन्टिटीलाई एक्सन लिने हो, रिपोर्टिङ एन्टिटीले आफ्नो जो स्टाफ चाहिँ रेस्पोन्सिबल छ त्यो स्टाफको अगेन्स्टमा एक्सन लिनुपर्छ भन्यो है त। स्टाफको अगेन्स्टमा एक्सन लिनुपर्छ, त्यो स्टाफको अगेन्स्टमा उसले एक्सन लिन चाहिँ अत्यारी गर्छ, लिँदैन, लिन खोज्दैन भने चाहिँ रिपोर्टिङ एन्टिटीले के गर्ने भयो, त्यो स्टाफको अगेन्स्टमा एक्सन लिन सक्ने भयो है, उसलाई फाइन तिराउन सक्ने भयो, उसलाई जागिरबाट हटाउन सक्ने भयो। ओके, तर त्यस्तो एक्सन लिनुभन्दा अगाडि हामी सधैँ के दिन्छौँ, reasonable opportunity of hearing, reasonable opportunity of clarification चाहिँ दिन्छौँ। ओके, अनि यो एक्सनसँग चाहिँ कोही सेटिस्फाई छैन भने चाहिँ 35 दिनभित्र हाइकोर्टमा अपिल गर्ने अप्सन पनि छ। 35 दिनभित्र हाइकोर्टमा अपिल गर्ने अप्सन पनि दियौँ। सो अलिकति फास्ट छौँ है त, अब त्यति कम्प्लेक्स कुराहरू छैन, अब अलिकति फास्ट छौँ। अब हामीसँग नेक्स्ट के छ, कोअर्डिनेसन कमिटी हो हाम्रो नेक्स्ट हायरार्कीमा है। नेक्स्ट हायरार्कीमा चाहिँ नेसनल कोअर्डिनेसन कमिटी हो, तर यहाँ हाम्रो एक्टको फ्लोमा चाहिँ फर्स्टमा सुपरभाइजरी कमिटी छ, त्यही नै पढौँ है त। त्यसलाई चाहिँ अब ठ्याक्कै भर्खरै आएको सेक्सन हो, भर्खर भर्खरै आएको इन्ट्रोड्युस भएको सेक्सन हो। ठ्याक्कै इङ्ग्लिसमा नामाकरण चाहिँ कहीँ पनि छैन। ओके, ठ्याक्कै इङ्ग्लिसमा नामाकरण चाहिँ कहीँ पनि छैन, तर अब यसलाई चाहिँ कहीँ कतै कतै चाहिँ स्टेरिङ कमिटी भनेको छ, कतै कतै चाहिँ सुपरभाइजरी कमिटी भनेको छ। ओके, सो दुइटा मात्रै कुनै एउटा आयो भने चाहिँ के बुझ्नु पऱ्यो, यही कमिटी हो। कहीँ चाहिँ सुपरभाइजरी भनेको छ, कहीँ चाहिँ स्टेरिङ कमिटी भनेको छ। सो त्यही अनुसार नै बुझ्नु पऱ्यो यसमा। सो कम्पोजिसन चाहिँ के हुने भयो भन्दाखेरि सुपरभाइजरी कमिटीको काम as follows: to monitor and review the effectiveness of activities related to prevention of financial investment in creation and expansion of assets, terrorist acts or weapons of mass destruction. Okay, so कुनै एमएल र टिएफ रिलेटेड कामहरूको चाहिँ इफेक्टिभली भएको छ कि छैन, इफेक्टिभली भइरहेको छ कि छैन भन्ने त्यो कुराको चाहिँ मोनिटर र रिभ्यू गर्ने काम चाहिँ कसको भयो, हाम्रो स्टेरिङ कमिटीको भयो। ओके, सो यसमा चाहिँ को को मेम्बरहरू हुन्छ, यो यो मेम्बरहरू हुन्छ है।
हाम्रो मिनिस्ट्री अफ फाइनेन्सको चाहिँ चेयरपर्सन हुने भयो होइन। त्यसपछि आएर मेम्बरमा चाहिँ ल, मिनिस्ट्री अफ लको अटर्नी जेनरल, त्यसपछि आएर चिफ सेक्रेटरी, गभर्नर, कोअर्डिनेटर, हाम्रो जुन तल कोअर्डिनेसन कमिटीको कोअर्डिनेटर छ ऊ पनि यहाँको मेम्बर हुने हो है। त्यसपछि आएर मिनिस्ट्री अफ ल जस्टिस र पार्लियामेन्ट्री अफेयर्स र मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरी। सो यतिजना चाहिँ हाम्रो यो कोअर्डिनेसन कमिटीको चाहिँ मेम्बर हुने भयो है, कोअर्डिनेसन कमिटीको चाहिँ मेम्बर हुने भयो। यसमा कोही पनि अपोइन्टमेन्ट छैन, त्यो भएर अपोइन्टमेन्टको कुराहरू केही पनि आएन है। सो जो जो एक्जिस्टिङ पोस्टमा छन् त्यो त्यहाँबाट टक्क टिपेर यहाँ राखिदिने। त्यसपछि मिटिङको कुरा गर्छौँ। मिटिङ कहिले गर्नुपर्छ? एटलिस्ट 3 मन्थ्स है, 3 महिनामा एकचोटि चाहिँ भेट्नु पऱ्यो, भेटेर यसो छलफल गर्नु पऱ्यो होइन। त्यसपछि चेयरपर्सनले shall determine the date, time and place of the committee meeting। चेयरपर्सनले जहाँ भन्छ त्यही मिटिङ हुन्छ। अनि प्रोसिजर पनि के हुन्छ, कमिटीले जे डिटरमाइन गर्छ त्यही अनुसार त्यही प्रोसिजर्समा चाहिँ मिटिङ हुन्छ। ओके, 3 महिनामा एकचोटि बस्नु पऱ्यो। चेयरपर्सनले बोलाएको ठाउँ, चेयरपर्सनले भनेको ठाउँ, समय र डेटमा चाहिँ बस्नु पऱ्यो र आफ्नो प्रोसिजर्स कुन तरिकाबाट चाहिँ मिटिङ कन्भेन गर्ने हो त्यो तरिका चाहिँ आफैले डिटरमाइन गर्ने भयो है। यसको काम चाहिँ के भयो भन्दाखेरि review and recommend the government Nepal. Okay, so हामीले माथि नै हामीले कुरा गरिसकेको थियौँ इफेक्टिभनेस है, एमएलसिएफटी रिलेटेड एक्टिभिटिजको चाहिँ इफेक्टिभली भइरहेको छ कि छैन, त्यो कामहरू चाहिँ इफेक्टिभली भइरहेको छ कि छैन भनेर चाहिँ मोनिटर र रिभ्यू गर्ने काम चाहिँ उसको थियो, उसको हो है। फङ्सन ड्युटिज एन्ड पावर्समा पनि त्यही लाइनकै कुराहरू आउँछ, जस्तै review and recommend to the government of Nepal है। त्यसपछि आएर implement and review the national policies and program, AML/CFT related national policies program चाहिँ इम्प्लिमेन्ट गर्ने काम भयो है। Determine and coordinate the work to be carried out at the federal, provincial and local level। Local लेभलमा चाहिँ के के काम गर्नुपर्ने हो त्यसको लागि चाहिँ कोअर्डिनेट गर्ने र कुनै नेसेसरी डाइरेक्सन्सहरू दिने, यो काम चाहिँ गर, यो काम नगर भनेर चाहिँ डाइरेक्सन्स दिने काम चाहिँ भयो। ओके, स्टियरिङ कमिटीको। ओके, अब स्टियरिङ कमिटीको अन्डरमा चाहिँ ठ्याक्कै अन्डरमा को काम गर्ने भयो? हाम्रो नेसनल कोअर्डिनेसन कमिटी है, नेसनल कोअर्डिनेसन कमिटी। अब उसको काम चाहिँ के भयो भन्दाखेरि there shall be a national coordination committee constituted as follows to coordinate interrelated entities and provide necessary suggestion to government of Nepal with regard to prevention of money laundering and terrorist financing है। सो सबै एन्टिटिजहरू, इन्टररिलेटेड एन्टिटिजहरूसँग चाहिँ कोअर्डिनेट गर्ने, जस्तै को को रिलेटेड होला, रिपोर्टिङ एन्टिटिजहरू रिलेटेड होला, रेगुलेटर्सहरू रिलेटेड होला, एफआइयु रिलेटेड होला, त्यो सबै रिलेटेड एन्टिटिजहरूसँग चाहिँ कोअर्डिनेट गर्ने, कोअर्डिनेट गरेर चाहिँ गभर्मेन्ट नेपालले चाहिँ नेसेसरी सजेसन दिने, यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन भनेर सजेसन दिने काम भयो। सो यसमा चाहिँ को को मेम्बर हुने भयो भन्दाखेरि हाम्रो अफिस प्राइम मिनिस्टर र काउन्सिल अफ मिनिस्टरको सेक्रेटरी होइन, मिनिस्ट्री अफ फाइनेन्सको सेक्रेटरी, मिनिस्ट्री अफ ल जस्टिसको सेक्रेटरी, होम अफेयर्सको सेक्रेटरी होइन। अनि यो चाहिँ माथि के भन्यो, माथि हाम्रो उसको पनि मेम्बर हुने भयो है, माथि हाम्रो स्ट्यान्डिङ कमिटीको पनि मेम्बर हुने भयो। त्यसपछि आएर फरेन अफेयर्स। ओके, यो सबै कुराहरू यो पनि हाम्रो एक्जिस्टिङ पोजिसनबाटै लिएर आउने हो, कुनै पनि अपोइन्टमेन्ट हुँदैन, त्यही भएर चाहिँ जहाँ बसिरहेछ त्यहाँबाट टप्प टिपेर यहाँ राख्ने है। त्यसपछि coordination committee may as required invite office bearers or experts of the concerned bodies to the meeting। Okay, मिटिङमा चाहिँ कसलाई बोलाउन सक्छ, कुनै एक्सपर्टलाई अथवा चाहिँ कुनै कन्सर्न बडीको मान्छेहरूलाई चाहिँ बोलाउन सक्छ। Committee itself shall determine the procedures of the meeting। Same कुरा भयो है, कुनै एक्सपर्टलाई बोलाउन सक्छ र आफ्नो मिटिङको प्रोसिजर्स आफैले डिटरमाइन गर्ने हो। अब यसको फङ्सन ड्युटिज एन्ड पावर्स हामीले माथि अलिकति कुरा गरिहाल्यौँ, कोअर्डिनेसन गर्ने होइन, इन्टररिलेटेड इन्टिटिजहरूसँग चाहिँ कोअर्डिनेट गरेर नेसेसरी सजेसन दिने भन्ने कुरा गरेको थियौँ, त्यति कुराहरू नै आउँछ है। Prepare a policy, policy prepare गर्ने, त्यसपछि आएर इन्टिग्रेटेड रिपोर्ट बनाउने, त्यो सबैसँग चाहिँ समन्वय गरेर एउटा रिपोर्ट बनाउने होइन। Implement the plan of action and guidance on the basis of risk assessment and to monitor whether such plans and actions are implemented effectively or not. Suggestion or directionsहरू दिने, गाइडेन्सहरू दिने, रिकमेन्डेसन्सहरू दिने र अरू कुनै कामहरू छ भने त्यो कामहरू पर्फर्म गर्ने। ओके, सो हाम्रो हायरार्की चाहिँ बिर्सिनु नहुने चाहिँ के थियो, रिपोर्टिङ एन्टिटी, यसको रेगुलेटर हुन्छ, एफआइयु हुन्छ, अनि त्यसपछि आएर नेसनल कोअर्डिनेसन कमिटी हुन्छ र हाम्रो सुपरभाइजरी कमिटी हुन्छ। ओके, यसरी चाहिँ जान्छ है त। अब हामीले ठ्याक्कै यसको बारेमा पढ्यौँ, यसको बारेमा पढ्यौँ है, यसको बारेमा पढ्यौँ, यसको बारेमा पढ्यौँ। अब तलको चाहिँ ठ्याक्कै रिभर्स अर्डरमा गइरहेको छ है। सुरुमा सुपरभाइजरी कमिटी पढ्यौँ, एनसिसी पढ्यौँ, अब नेक्स्ट च्याप्टरमा हामी एफआइयु पढ्छौँ। ओके, यहाँ तल चाहिँ आउँछ एफआइयु पढ्छौँ है, ठ्याक्कै तलबाट माथिको अर्डरमा चाहिँ गइरहेछ। ओके, एफआइयु भन्यो। अब एफआइयुको चाहिँ के भन्यो भन्दाखेरि इस्टाब्लिसमेन्ट अफ एफआइयु। ओके, हामीले कुरा गरेको डिपार्टमेन्ट, राष्ट्र ब्याङ्कको एउटा डिपार्टमेन्टको रूपमा काम गर्छ, तर इन्डिपेन्डेन्ट डिपार्टमेन्ट है, इन्डिपेन्डेन्ट डिपार्टमेन्ट।
सर।
हजुर।
त्यो अहिले हामीले पढेको दुईवटा कमिटीको बारेमा अलिकति सर्टमा उयो भनिदिनु न सर, ओभरभ्यू नै पाएन भन्नाले कहाँबाट कसरी काम हुने हो भन्ने कुरा नै।
ए, यस्तो हुन्छ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि के अरे, रिपोर्टिङ एन्टिटीबाट एफआइयुमा जाने भयो रिपोर्टिङहरू, होइन? अब त्यो एफआइयुले सबै काम गरिरहेको छ कि छैन, त्यसपछि आएर हाम्रो रिपोर्टिङ एन्टिटीले ठिक काम गरिरहेको छ कि छैन, होइन? रेगुलेटरले कस्तो खालको के अरे रेगुलेसनहरू दिइरहेको छ। यहाँ त धेरै फरक फरक छ नि त सिनेरियो, होइन त? रिपोर्टिङ एन्टिटी टन्नै छ, हरेक रिपोर्टिङ एन्टिटीको छुट्टै छुट्टै रेगुलेटरी बडी छ, रेगुलेटरी बडीले छुट्टै छुट्टै डिरेक्सनहरू दिन सक्छ है। त्यसपछि हामीसँग रिपोर्टिङ गर्नको लागि एफआइयु छ, एफआइयुले पनि आफ्नै अनुसार काम गरिरहेको छ, रिपोर्टिङहरू लिइरहेको छ, त्यही अनुसारको इन्भेस्टिगेसनलाई पठाइरहेको छ, डिरेक्सनहरू दिइरहेको छ। हो, सबै के छ, भद्रगोल छ, सबैले आफ्नै आफ्नै गरिरहेको छ। अब यो सबैलाई चाहिँ कोअर्डिनेट गर्ने काम चाहिँ कसले गर्ने भयो भन्दाखेरि चाहिँ एनसिसीले गर्ने भयो। त्यो कोअर्डिनेसनको काम चाहिँ यहाँनिर आउँछ। अब के अरे, एनआरबीले कस्तो रेगुलेसन दिइरहेछ होइन, त्यसपछि आएर हाम्रो इन्सुरेन्स बोर्डले कस्तो रेगुलेसन दिइरहेको छ होइन, केही गलत त दिइरहेको छ कि छैन, अथवा चाहिँ यस्तो खालको रेगुलेसन चाहिँ देऊ होइन, जस्तै पेप्स आइडेन्टिफाई गर्नलाई चाहिँ यो यो प्रोसेसहरू चाहिँ देऊ है। अब अहिले फ्री छोडिदियो भने के हुन्छ, राष्ट्र ब्याङ्कले यसरी आइडेन्टिफाई गर भन्छ पेप्सलाई होइन, एनआईले अर्कै मेथड देला, एफआईले अर्कै मेथड देला, हो त्यहाँ छ्यासम्यास हुन्छ। सो त्यो सबैलाई चाहिँ कोअर्डिनेट गर्ने काम चाहिँ कसको भयो भन्दाखेरि एनसिसीको भयो। यसरी यसरी चाहिँ गर है, तिमीहरूले यसरी गरिरहेको छौ, यसरी चाहिँ गर यसलाई भनेर त्यसलाई चाहिँ कोअर्डिनेट गरेर, अब के अरे राष्ट्र ब्याङ्कले यसरी गरिरहेको छ, एनआईले यसरी गरिरहेको छ, तिमीहरू दुवैजना चाहिँ यसरी गर है अब भनेर चाहिँ त्यस्तो कोअर्डिनेसन गर्ने काम चाहिँ एनसिसीको भयो होइन। अब सुपरभाइजरी कमिटीको काम चाहिँ के भयो भन्दाखेरि चाहिँ इन्टायर सबै प्रोसेस, इन्टायर सबै प्रोसेसलाई चाहिँ यहाँ हामीले जुन माथि भन्यौँ नि के अरे मोनिटर र रिभ्यू गर्ने है। कोअर्डिनेसन कमिटीको काम चाहिँ सीमित कहाँनिर भयो भन्दाखेरि चाहिँ सबै डिपार्टमेन्ट जुन जुन छ्यासम्यास भएर बसिरहेका छन्, इन्डिभिजुअली काम गरिरहेका छन्, उनीहरू सबैलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याएर चाहिँ यस्तो यस्तो गर भनेर चाहिँ पठाउने हो, कोअर्डिनेट गर्ने भयो। सुपरभाइजरी कमिटीको केसमा चाहिँ के हो, ओभरअल सबै पुरै सिस्टमलाई चाहिँ सुपरभाइज गर्ने, मोनिटरिङ गर्ने काम चाहिँ भयो। एफआईले चाहिँ राम्ररी काम गरिरहेको छ कि छैन, रेगुलेटरहरूले ठिक काम गरिरहेको छ कि छैन, एनसिसीले राम्ररी कोअर्डिनेट गरिरहेको छ कि छैन भनेर चाहिँ सबैको माथि बसेर ओभरभ्यू मोनिटरिङ गर्ने काम चाहिँ हाम्रो सुपरभाइजरी कमिटीको भयो। त्यसरी चाहिँ जान्छ।
सर, यो दुईवटा कमिटीलाई इन्डिपेन्डेन्ट कमिटी भनेर भन्दा हुन्छ कि कसको अन्डरमा हुन्छ कि कस्तो हो?
छुट्टै इन्डिपेन्डेन्ट कमिटी नै हो यिनीहरू, इन्डिपेन्डेन्ट छुट्टै नै भन्ने कमिटी हो। अझै सुपरभाइजरी कमिटी चाहिँ भर्खर भर्खरै आएको कमिटी हो, एनसिसी चाहिँ पहिलेदेखि नै थियो। ओके,
ए ओके सर, हुन्छ।
एनसिसी चाहिँ लिमिटेड टु कोअर्डिनेसन मात्र भयो। अब यसको माथि पनि एउटा सुपरभाइजिङ गर्ने कमिटी चाहियो भने चाहिँ यो पछि बनाएको हो सुपरभाइजरी कमिटी चाहिँ।
यिनीहरू भनेपछि कुनै त्यो मिनिस्ट्रीको अन्डर, डिपार्टमेन्टको अन्डरमा हो त्यस्तो होइन नि है सर?
त्यस्तो हुँदैन, उनीहरूले चाहिँ सेपरेट आफैले गर्छ अनि सिधै उनीहरूले गरेको इन्भेस्टिगेसन चाहिँ अहिले तल हामी पढ्छौँ, इन्भेस्टिगेसन चाहिँ सिधै केसमा जान्छ।
ए ओके सर।
एफआइयुको कुरा गरेको थियौँ है। एफआइयु चाहिँ हामीले के भने राष्ट्र ब्याङ्कभित्रको एउटा डिपार्टमेन्ट हो। ओके, एफआइयु भनेको के हो, राष्ट्र ब्याङ्कको भित्रको एउटा डिपार्टमेन्ट हो जो चाहिँ सेपरेटली इन्डिपेन्डेन्टली काम गर्छ। त्यही कुरा चाहिँ यसमा भन्छ, FIU shall be established as a department of Rastra Bank with functional independence and autonomy. ऊ आफ्नै इन्डिपेन्डेन्स हुन्छ, आफै इन्डिपेन्डेन्टली काम गर्छ है। त्यसपछि to receive suspicious transaction report and other information related to money laundering, terrorist financing and predicate offense, to analyze suspicious transaction and other information. Okay, so उसले के पाउने भयो, एसटिआर, टिटिआर पनि हो होइन, एसटिआर, टिटिआर अथवा अरू कुनै इन्फर्मेसनहरू लिने भयो र त्यसलाई चाहिँ एनालाइसिस गर्ने काम चाहिँ कसको भयो, हाम्रो एफआइयुको भयो है, एफआइयुको भयो। ओके, त्यसपछि के छ, governor to appoint head of FIU. Okay, जो एफआइयुको हेड छ त्यो उसलाई चाहिँ कसले अपोइन्टमेन्ट गर्ने भयो, हाम्रो गभर्नरले चाहिँ अपोइन्टमेन्ट गर्ने भयो। In consultation with the coordinating committee appoint as the head of FIU an officer having the qualification and experience as prescribed from among at least first class officers working in Rastra Bank, and head of FIU shall be accountable to the coordinating committee. Okay, appointment चाहिँ गभर्नरले गरिदिन्छ है। कोअर्डिनेसन कमिटीको रिकमेन्डेसन, कोअर्डिनेसन कमिटीसँग चाहिँ कन्सल्टेसन गरेर गभर्नरले अपोइन्टमेन्ट गरिदिन्छ। तर ऊ अकाउन्टेबल चाहिँ कोसँग हुन्छ, अब सिधै कोअर्डिनेसन कमिटीसँग है। राष्ट्र ब्याङ्कमा छुँदै छोएन, राष्ट्र ब्याङ्कबाट कम्प्लिटली इन्डिपेन्डेन्ट भयो है, कम्प्लिटली इन्डिपेन्डेन्ट भयो, कोअर्डिनेसन कमिटीमा सिधै रिपोर्टिङ गर्ने भयो। त्यसपछि FIU's office will remain in the Kathmandu Valley and with the government of Nepal's approval it can open branch office as needed. Okay, FIU को अफिस चाहिँ काठमाडौँमै हुन्छ भनेको छ, राष्ट्र ब्याङ्ककै बिल्डिङमा छ है। Seal of the organization structure of FIU shall be as determined by government of Nepal. त्यसमा खासै टाउको दुखाइ भएन। FIU shall consist employees and regulatory employees of regulatory bodies, investigative bodies and other relevant government bodies as required, and conditions of service of such employment shall be in accordance with law भन्यो। यसमा पनि खासै टाउको दुखाइ भएन। Remuneration benefit of employee employed in financial information unit shall be in accordance with the law relating to such employee condition and service. यसमा त्यस्तो खासै त छैन है। ओके, सो सिम्पली के भन्यो उसले के अरे कुनै रेगुलेटरी बडीबाट इम्प्लोइजहरू लिएर आउन सक्ने भयो, अनि त्यो इम्प्लोइको टर्म्स एन्ड कन्डिसन्स के हो एज प्रिस्क्राइब हुने हो है। Head of the unit may send financial information regarding the quality of performance of the employee employed in the unit in writing to the concerned authority, and the authority concerned shall also assess the performance of the employee. त्यो इम्प्लोइको पर्फर्मेन्स चाहिँ कसले हेरिदिने भयो? एफआइयुले हेरेर कन्सर्न बडीलाई चाहिँ लेखेर दिने भयो। अनि NRB will arrange the budget and resources required by the unit. के सो राष्ट्र ब्याङ्कभित्रकै डिपार्टमेन्ट भएपछि उसलाई चाहिने बजेट रिसोर्सेसहरू चाहिँ कसले प्रोभाइड गरिदिनु भयो? राष्ट्र ब्याङ्कले नै प्रोभाइड गरिदिनु भयो। यसमा त्यस्तो खासै टेक्निकल कुराहरू आएन है त। सो सिम्पली अहिले यसबाट टेक अवे चाहिँ के भयो भन्दाखेरि राष्ट्र ब्याङ्कभित्रकै एउटा डिपार्टमेन्ट हो है, जस्तै हाम्रो करेन्सी एक्सचेन्ज, जस्तै इन्टरनल अडिट भनेर छुट्टा छुट्टै डिपार्टमेन्ट हुन्छ है, त्यस्तै राष्ट्र ब्याङ्कभित्रकै डिपार्टमेन्ट हो, तर के हो इन्डिपेन्डेन्ट हो है। राष्ट्र ब्याङ्कसँग कहीँ पनि छुनै परेन, सिधै कोअर्डिनेसन कमिटीलाई चाहिँ रिपोर्टिङ गर्ने हो है। तर उसको हेड चाहिँ कसले अपोइन्टमेन्ट गरिदिनु भयो? गभर्नरले चाहिँ अपोइन्टमेन्ट गरिदिनु भयो है। त्यति टेक अवे भयो यसबाट। अब त्यसपछि function duties and powers of FIU. एफआइयुको function duties and powers चाहिँ के के हो भन्दाखेरि रिसिभ टिटिआर, रिसिभ एसटिआर, अघि जुन हामीले कुरा गरिहाल्यौँ थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ र एसटिआर चाहिँ हाम्रो कसलाई गर्नुपर्छ? रिपोर्टिङ एन्टिटी के अरे एफआइयुलाई गर्नुपर्छ भनेको थियौँ हो। सो त्यो रिपोर्टहरू चाहिँ रिसिभ गर्ने काम भयो। Report of currency and business network international, receive the report of currency and business network international as per the act. Okay, so कुनै बिजनेस, यो बिजनेस नेटवर्क इन्टरनेसनल भनेको चाहिँ कुनै एउटा अर्गनाइजेसन होला होइन, त्यसको चाहिँ रिपोर्टिङहरू लिने त्यो कामहरू भयो। अरू रिलेभेन्ट इन्फर्मेसनहरू चाहिँ लिने, एसटिआरलाई चाहिँ एनालाइज गर्ने, जुन अघि भर्खर हामीले माथि पढ्यौँ, एसटिआर लिएर यतिकै राख्ने मात्र होइन कि त्यसलाई एनालाइसिस पनि गर्नु पऱ्यो है, एनालाइसिस पनि गर्नु पऱ्यो। अनि disseminate spontaneously and upon request analysis and related documents to the department and other investigation agency. Okay, कुनै इन्भेस्टिगेसन एजेन्सीलाई चाहिँ चाहियो त्यो एनालाइसिस भने त्यो प्रोभाइड गर्ने भयो, ट्रेनिङहरू दिने काम भयो, फिडब्याक र गाइडेन्सहरू दिने काम भयो होइन। त्यसपछि आएर एनुअल रिपोर्टहरू चाहिँ सबमिट गर्नु पऱ्यो, प्रिपेयर गरेर सबमिट गर्नु पऱ्यो, अनि सुपरभिजनको लागि चाहिँ एसिस्ट गर्नु पऱ्यो। अनि त्यसपछि कुनै फरेनको रेगुलेटरहरूसँग चाहिँ मेमोरेन्डम अफ एमओयु साइन गर्न सक्छ। त्यसपछि आएर अरू कुनै फङ्सन छ भने त्यो पनि गर्न सक्छ भन्ने कुराहरू भयो है। यो चाहिँ सबै एफआइयुको फङ्सन भयो। अनि FIU may request information and cooperation भन्यो, इन्भेस्टिगेसन गर्न जुन एसटिआरको इन्भेस्टिगेसन गर्नुपर्ने छ त्यो इन्भेस्टिगेसन गर्दाखेरि अथवा अरू कुनै फङ्सन्सहरू क्यारी आउट गर्दाखेरि चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि may request any relevant information or cooperation needed to carry out its duties with foreign counterpart that performs the similar functions. है, कुनै विदेशको एफआइयु छ भने उसँग कोअर्डिनेट गरेर उसँग इन्फर्मेसनहरू माग्न सक्छ है। It shall abide by the terms and conditions mentioned by the foreign counterpart in accordance with the subsection 2 in relation to the information or cooperation received by it. Information त माग्न सक्छ, उसले दियो, दिँदाखेरि चाहिँ के कन्डिसन्स राखेर दियो, यसलाई चाहिँ कहीँ पनि डिस्क्लोज नगर है भनेर अथवा अरू कुनै कन्डिसन्सहरू राखेर दियो भने त्यो कन्डिसन्स पनि उसले मान्नु पऱ्यो। FIU shall, while providing information or assistance to any entity of similar nature in a country pursuant to subsection 2, also specify the condition as may be prescribed in relation to use of such information. Okay. So लिँदाखेरि पनि उसले इन्फर्मेसन के अरे कन्डिसन्स स्पेसिफाई गरेर दिन सक्ने भयो, लिन सक्ने भयो, अथवा चाहिँ आफूले दिँदाखेरि पनि कुनै कन्डिसन्सहरू स्पेसिफाई गरेर दिन सक्ने भयो। ओके, त्यो भन्यो। अनि provision relating to confidentiality under section 10B shall also apply to information received from entity of a country acting in accordance with subsection 2 of the same nature. Okay, so confidentiality clause जुन हामीले माथि पढ्यो, कस्टमरको इन्फर्मेसन चाहिँ कन्फिडेन्सियल राख्नुपर्छ भनेर हो, unless and until required by law. So त्यो कुराहरू चाहिँ कसलाई पनि एप्लिकेबल हुने भयो, उसले कुनै विदेशी एफआइयुबाट पाएको इन्फर्मेसन पनि के गर्नु पऱ्यो, उसले कन्फिडेन्सियल राख्नु पऱ्यो है। यति कुराहरू भयो। अनि activities that can be conducted by FIU भन्यो, एफआइयुले चाहिँ गर्न सक्ने काम चाहिँ के भयो भन्दाखेरि request and obtain necessary additional documents, records and details from the reporting entity, request and obtain administrative, financial, law enforcement documents, records, details, information. Simply के भने कुनै रिपोर्टिङ एन्टिटीबाट एडिसनल डकुमेन्ट्स डिटेल्सहरू लिन सक्ने भयो, अथवा चाहिँ कुनै पब्लिक इन्स्टिट्युसनबाट के अरे अरू डकुमेन्ट्स, डिटेल्स, रेकर्ड्सहरू चाहिँ लिन सक्ने भयो। यो एडिसनल काम चाहिँ गर्न सक्ने भयो एफआइयुले। त्यसपछि circumstances where FIU can impose a fine, impose गर्ने कन्डिसन चाहिँ के भयो भन्दाखेरि FIU may impose a fine up to 1 crore for 1 करोडसम्मको fine लाउन सक्छ, कति महँगो छ है। माथि हामीले के भन्यो, रेगुलेटरले पनि फाइन लाउन सक्छ बिचरा रिपोर्टिङ एन्टिटी त मारमा पऱ्यो। रेगुलेटरले पनि फाइन लगाउन सक्छ, एफआइयुले पनि फाइन लगाउन सक्छ। कन्डिसन चाहिँ फरक फरक छ फेरि। सो कुन केसमा चाहिँ एफआइयुले फाइन लगाउन सक्छ भन्दाखेरि एसटिआर रिपोर्टिङ गरेन भने, होइन, for not complying with orders and conditions given pursuant to this act। यो एक्ट अनुसार चाहिँ केही डिरेक्सन्सहरू थियो, केही अर्डर्सहरू दियो, त्यो अर्डर चाहिँ उसले मानेन भने त्यो केसमा पनि फाइन 1 करोडसम्मको फाइन लगाउन सक्छ। For not providing documents or information ordered to be submitted अनि for violating confidentiality of information regarding transaction pursuant to section 10A। कुनै डकुमेन्ट माग्यो, त्यो डकुमेन्ट दिएन भने अथवा चाहिँ उसले जुन कन्फिडेन्सियलिटी राख्नु पर्थ्यो इन्फर्मेसन, त्यो कन्फिडेन्सियलिटीको क्लज चाहिँ भायोलेट गर्यो भने, यति सबै यो चारवटा काम गर्यो भने चाहिँ एफआइयुले के गर्न सक्छ? 1 करोडसम्मको फाइन लगाउन सक्छ रिपोर्टिङ एन्टिटीलाई। यो भयो। अनि सेम कुराहरू आयो। फाइन लगाउँदाखेरि हामी सिधै फाइन लगाउँदैनौँ, उसलाई रिजनेबल अपर्च्युनिटी चाहिँ दिन्छौँ एक्सप्लेनेसन दिने है। अनि उसलाई चाहिँ यदि फाइन लगाएको मन परेन भने हाइकोर्टमा उसले 35 दिनभित्र अपिल गर्न सक्छ। ओके, हाइकोर्टमा अपिल गर्न सक्छ। र एफआइयुले चाहिँ के गर्नुपर्छ? Imposes a penalty in accordance with subsection 7 on reporting entity. It shall provide information to the regulatory body within 7 days है। 7 दिनभित्र चाहिँ कन्सर्न रेगुलेटरी बडी, जस्तै ब्याङ्कलाई फाइन लगाएको छ भने एनआरबी, होइन, त्यसरी नै कन्सर्न रेगुलेटरी बडीलाई चाहिँ 7 दिनभित्र मैले फाइन लगाएँ है भनेर इन्फर्मेसन पनि दिन पर्ने हुन्छ। ओके, सो यति भयो हाम्रो एफआइयुको चाहिँ function, duties and powers. Okay, एफआइयुको function, duties and powers भयो त। त्यसपछि टिटिआर है। टिटिआर अघि हामीले कुरा गरिहाल्यौँ। कुनै एउटा सर्टेन थ्रेसोल्ड राख्छ है, त्यो थ्रेसोल्डभन्दा माथि कसैले चाहिँ कारोबार गर्न आयो भने त्यो केसमा चाहिँ के गर्नु पऱ्यो? टिटिआर रिपोर्टिङ गर्नु पऱ्यो एफआइयुलाई। एफआइयुले टिटिआर रिपोर्टिङ गर्नु पऱ्यो। If a person transacts more than the limit set by Rastra Bank within the period prescribed in one go or repeatedly, repeatedly पनि हुनसक्यो अथवा वान गोमा पनि हुनसक्यो, त्यो अनुसार उसले सेट गरेको हुन्छ। जेनरली चाहिँ डेली यतिभन्दा माथि ट्रान्जेक्सन भनेर सेटल गरेको हुन्छ, सेट गरेको हुन्छ। डेली चाहिँ यो लिमिटभन्दा माथि गयो भने चाहिँ रिपोर्टिङ गर भनेर चाहिँ स्पेसिफाई गरेको हुन्छ है नर्मली चाहिँ। अनि prescribe in one go or repeatedly, the reporting entity and government body shall provide information to the FIU within 15 days of date of such transaction है। ट्रान्जेक्सन भएको 15 दिनभित्र चाहिँ उसले इन्फर्मेसन दिनु पऱ्यो है। ट्रान्जेक्सन भएको 15 दिनभित्र चाहिँ उसले इन्फर्मेसन दिनु पऱ्यो। यो चाहिँ फ्रिक्वेन्टली गइरहेको हुन्छ रिपोर्टिङ है। ब्याङ्कको केसमा, इन्सुरेन्सको केसमा त 1 लाखभन्दा माथिको प्रिमियम नै भनेको छ जस्तो लाग्छ। अहिले के छ चाहिँ थाहा भएन। मैले काम गर्दाखेरि चाहिँ 1 लाखभन्दा माथिको प्रिमियम भन्थ्यो। 1 लाखको त झन्डै अराउन्ड डेली नै ट्रान्जेक्सन हुन्थ्यो है। त्यो हरेकचोटि चाहिँ अब कम्प्लायन्सको काम नै टिटिआर रिपोर्टिङ पठाउने नै हुन्थ्यो कि। सो त्यस्तो खालको कुनै थ्रेसोल्डभन्दा माथिको कारोबार छ भने चाहिँ टिटिआर रिपोर्टिङ चाहिँ पठाइराख्नु पऱ्यो। त्यसपछि for the purpose of this subsection, government body means the land office, company registrar office and such other government body as may be prescribed by Government of Nepal भनेको त। सो यहाँ ठ्याक्कै मैले मिस गरेँ। रिपोर्टिङ एन्टिटीले पनि गर्नु पऱ्यो, गभर्मेन्ट बडीले पनि टिटिआर रिपोर्टिङ गर्नु पऱ्यो। यो चाहिँ ठ्याक्कै मिस गरेँ मैले, ठ्याक्कै तल पढेपछि याद आयो। टिटिआर रिपोर्टिङ चाहिँ कसले कसले गर्नु पऱ्यो भन्दाखेरि हाम्रो रिपोर्टिङ एन्टिटीले पनि गर्नु पऱ्यो, गभर्मेन्ट बडीले पनि गर्नु पऱ्यो। गभर्मेन्ट बडी भनेको के भन्यो हामीले? ल्यान्ड अफिस, सिआरओ र अरू कुनै गभर्मेन्ट बडी जुन चाहिँ गभर्मेन्ट अफ नेपालले स्पेसिफाई गरेको छ, उनीहरूले पनि टिटिआर रिपोर्टिङ चाहिँ गर्नु पऱ्यो। त्यसपछि format, method and procedures of providing information pursuant to subsection 1 shall be as prescribed by FIU। एफआइयुले जुन तरिकाबाट पठाऊ भन्छ त्यही तरिकाबाटै पठाउनु पऱ्यो। जेनरली चाहिँ सफ्टवेयर थ्रु नै माग्छ, फिजिकली पनि माग्छ, त्यहाँ तोक्लाएर आउनु पऱ्यो, त्यो सँगसँगै उसले सफ्टवेयर थ्रु पनि माग्छ। त्यसपछि maintaining confidentiality of information. Information, documents, details on STR, TTR and other transactions received by the FIU shall remain confidential and the analysis of such report shall be used only for investigation and of an offense within the time limit prescribed. So एफआइयुले लिएको सबै यो एसटिआर टिटिआरको रिपोर्टिङहरू चाहिँ के भयो? कन्फिडेन्सियल हुनुपर्ने भयो र त्यसलाई चाहिँ कहाँ मात्र युज गर्न पाइयो? इन्भेस्टिगेसनको केसमा मात्र युज गर्न पाइयो। Every person who has duties for or within the FIU is required to keep the information obtained within the scope of his or duties confidential. त्यहाँभित्र काम गर्ने सबै मान्छेले चाहिँ के गर्नु पऱ्यो? आफ्नो ड्युटी एफआइयुमा काम गर्दै गर्दाखेरि पाएको इन्फर्मेसन चाहिँ कन्फिडेन्सियल राख्नु पऱ्यो भन्छ। अनि FIU shall develop and implement mechanism and procedures for management and confidentiality. Confidentiality manage गर्नलाई चाहिँ छुट्टै एउटा मेकानिजम, प्रोसिजर्सहरू चाहिँ उसले बनाउनुपर्छ भन्छ, सिम्पल कुराहरू। अनि may issue directives to any reporting entity or concerned agency regarding the method, form, time and other procedures regarding reporting notice. उसले चाहिँ के गर्न सक्छ, कसरी चाहिँ रिपोर्टिङ गर्ने हो है, के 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 तरिकाबाट चाहिँ रिपोर्टिङ गर्ने हो भनेर चाहिँ छुट्टै डिरेक्टिभ्सहरू पनि इस्यु गर्न सक्छ। ओके, सो यहाँ टेक अवे के हो? कन्फिडेन्सियल राख्नुपर्छ।
सिम्पल के भयो, कन्फिडेन्सियल राख्नुपर्छ unless and until required by कुनै एउटा इन्भेस्टिगेसन है। सो यहाँसम्म पनि हाम्रो सिम्पल सिम्पल कुरा नै थियो। अर्को एउटा सानो च्याप्टर छ हामीसँग है, structure of the department. Department भनेको हामीले के भनेको थियौँ, मनी लन्ड्रिङसँग रिलेटेड कामहरू हेर्ने डिपार्टमेन्ट भनेको थियौँ है त। सो यहाँ गभर्मेन्ट अफ नेपालले चाहिँ के गर्छ भन्छ, asset laundering investigation department. Okay, money laundering related अफेन्सहरू चाहिँ इन्भेस्टिगेसन गर्न, मनी लन्ड्रिङ रिलेटेड अफेन्सहरू चाहिँ इन्भेस्टिगेसन गर्न छुट्टै एउटा डिपार्टमेन्ट बनाउँछ, जसलाई चाहिँ हामीले के भन्यौँ, एसेट्स लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट है। अनि चिफ अफ डिपार्टमेन्ट चाहिँ के भन्नु पऱ्यो, एटलिस्ट एउटा फर्स्ट क्लास अफिसर हुनु पऱ्यो। अर्गनाइजेसन स्ट्रक्चर एज प्रिस्क्राइब भयो र government Nepal may require specialist available to the department from the concern entities or public institutions है। कुनै स्पेसलिस्टहरू चाहिँ त्यो डिपार्टमेन्टमा राखिदिन सक्ने भयो। ओके, सिम्पल के बुझ्नु पऱ्यो, एउटा इन्भेस्टिगेसन गर्नलाई हाम्रो मनी लन्ड्रिङ रिलेटेड अफेन्सहरू चाहिँ इन्भेस्टिगेसन गर्नको लागि एउटा एसेट्स लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट बनाउन सक्छ भन्ने कुरा यसमा आयो है त। सो त्यसको काम के हो, तल हामी इन्भेस्टिगेसन इन्क्वायरीमा पढ्छौँ ताकि यो लगत्तैको च्याप्टरमा। त्यसपछि exchange of cooperation regarding investigation भन्यो है। So department may request or provide for the exchange of information of investigation with foreign counterpart. Okay, विदेशीसँग चाहिँ इन्भेस्टिगेसन गर्नु पऱ्यो भने विदेशीसँग चाहिँ कोअर्डिनेट गर्न सक्छ भन्ने भयो होइन। It may if necessary conduct investigation of money laundering and terrorist financing together with the foreign counterpart. विदेशीसँग इन्फर्मेसन माग्न पनि सक्ने भयो अथवा चाहिँ विदेशीसँग मिलेर पनि इन्भेस्टिगेसन गर्न सक्ने भयो है त। And the department in accordance with subsection 1 and 2 may develop mutual arrangements with foreign counterparts carrying out similar function to determine the method, terms and conditions and procedures of exchange of cooperation. Okay, mutual arrangement गर्न सक्छ, जस्तै MOU sign गर्न सक्छ भन्ने कुराहरू भयो। Provisions relating to non-infringement of privacy pursuant to section 26 shall be equally applicable. Okay, privacy जुन प्राइभेसी मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू सेक्सन 26 मा हामी अहिले पढ्छौँ है, त्यो पनि इक्वली एप्लिकेबल हुन्छ भन्ने भयो। अनि other arrangements as prescribed. So simple यहाँबाट के टेक अवे भयो, यत्रो पढ्यौँ हामीले पढ्न चाहिँ, तर सिम्पल टेक अवे चाहिँ के भयो, एउटा एसेट्स लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट चाहिँ बनाउन सक्छ गभर्मेन्ट अफ नेपालले। के कामको लागि भन्दाखेरि हाम्रो के अरे यो एक्ट अन्तर्गतको अफेन्सहरूको इन्भेस्टिगेसन गर्नको लागि चाहिँ एउटा एसेट्स लन्ड्रिङ इन्भेस्टिगेसन डिपार्टमेन्ट बनाउन सक्छ भन्ने है त। सो त्यो डिपार्टमेन्टको काम चाहिँ के हो, एकदमै लिमिटेड छ है, डिपार्टमेन्टको काम चाहिँ अलिकति लिमिटेड छ। टाइम लगभग सकिसकेको छ, थोरै मात्रै छिरौँ है त यसमा। Provisions relating to investigation and inquiry, एउटा कम्प्लेनको सेक्सन यो पनि भोलि सँगै लिङ्क गर्न पाए चाहिँ सजिलो हुन्थ्यो है। यस्तो गरौँ, 15 नै भइसकेको छ, आज यति नै गरौँ, भोलि चाहिँ यसलाई कन्टिन्यू गर्दै यसलाई चाहिँ सक्छौँ भोलि हामी 30। अब हामीसँग धेरै बाँकी छैन। मेन अलिकति इम्पोर्टेन्ट च्याप्टर भनेको यही मात्र हो। अब बाँकी भनेको च्याप्टर 6, यसबाट फ्रिक्वेन्टली क्वेसन्सहरू चाहिँ आइरहेको हुन्छ। सो यसलाई चाहिँ ठ्याक्कै सेक्सन सेक्सन लिङ्कअप गर्दै जानुपर्ने हुन्छ। आज आधा गरेर भोलि गऱ्यो भने फेरि त्यो फ्लो नै बिग्रिन्छ है। सो त्यही भएर यसलाई चाहिँ भोलि नै गरौँ, हाम्रो टाइम पनि भइसकेको छ। यहाँसम्म कसैको केही क्वेसन्सहरू छ भने चाहिँ राख्दै गर्नुपर्ने हुन्छ।
सर यो नि हरेक एक्टहरूमा अहिले प्राय के अरे चेन्ज भएको भनेको यो इन्भेस्टिगेसन रिलेटेडकोहरू चेन्ज भइरहेछ नि त। इन्सुरेन्सहरूमा पनि सबै कुरामा चाहिँ यिनीहरू यो इन्भेस्टिगेसन र इन्क्वायरी गर्ने अफिसरहरूको चाहिँ चेन्ज देखिरहेको छ क्या। अनि यो चाहिँ केही देशमा केही एउटा पोइन्टले नै गर्दाखेरि सबै कुरा चेन्ज भएको हो कि कस्तो हो सर, कि कोइन्सिडेन्ट हो कि सबै एक्टमा यो चेन्ज हुनु?
त्यो चाहिँ कोइन्सिडेन्स नै होला, मैले पनि ठ्याक्कै आइडिया भएन, मैले पनि त्यसरी चाहिँ सोचेको थिइनँ।
प्रायः सबै एक्टमा नि जति पनि अस्ति 81को एमेन्डमेन्टमा पनि प्रायः सबै यो इन्भेस्टिगेसन रिलेटेडहरूमा चाहिँ अथोरिटी अर्कै अर्कैलाई दिने नि त, इन्भेस्टिगेसनको अथोरिटी चाहिँ अरू अरूलाई दिने खालको चेन्जहरू देखाएको छ क्या। अनि अरू केही देश वाइज नै केही चेन्ज भएर पो यस्तो आएको हो कि कोइन्सिडेन्ट हो भन्ने।
त्यो पनि हुनसक्छ, देशवाइज पनि हुन्छ, जस्तो त्यो ग्रे लिस्टहरूमा के के आयो नि त, त्यो रिजनले पनि हुनसक्छ। हुन चाहिँ ठ्याक्कै त्यसरी चाहिँ मैले एनालाइसिस गरेको थिइनँ, फेरि हेर्नै पर्ने हुन्छ मैले पनि के के कारणले चाहिँ हो भनेर। तर इन्ट्रेस्टिङ कुरा हो यो चाहिँ एकदम, म चाहिँ हेर्छु के के कारणले चाहिँ भएको रहेछ।
सर यो नि सर सुन्नु न, यो जस्तो रिपोर्टिङ एन्टिटीहरूले केही एसटिआर टिटिआरहरू भयो भने उसले सुरुमा रेगुलेटरलाई भन्ने अनि रेगुलेटरले एफआइयुलाई दिने, त्यो प्रोसेसबाट जान्छ कि जाँदैन?
त्यसरी चाहिँ सोचेको थिइनँ मैले। हजुर हजुर। जाँदैन, त्यसरी जाँदैन, सिधै एफआईमा जान्छ।
अनि त्यो बिचमा धेरै मेडिएटरहरू भएको त अनि त्यति धेरै त रोल कस्तो भयो?
एसटिआर त्यो रोल चाहिँ एकदमै गन्जागोल नै छ, त्यो चाहिँ हो है।
रेगुलेटरले छुट्टा छुट्टै आफै भन्छ, एफआईले छुट्टै भन्छ। त्यही कोअर्डिनेसन गर्नुको लागि चाहिँ एनसिसी बनाएको हो खासमा है। त्यही कोअर्डिनेसन गर्नुलाई चाहिँ एनसिसी बनाएको। भद्रगोल चाहिँ भद्रगोल नै छ, कोअपरेटिभ जस्तै छ। कोअपरेटिभमा पनि माथिको एसोसिएसन हुन्छ, एसोसिएसन माथि नेसनल हुन्छ, त्यसपछि डिपार्टमेन्ट हुन्छ होइन, एनसिआरए हुन्छ, त्यसरी भद्रगोल छ नि। त्यहाँ त कोअर्डिनेट गर्ने कोही पनि छैन। यहाँ चाहिँ भद्रगोल भए पनि कोअर्डिनेसन गर्नुको लागि चाहिँ एनसिसी बनाएको।
सर, अनि यो हामीले दसैँ अगाडि सकाउनलाई नि 8:15 गर्ने हुँदा यता पनि 45-50देखि सुरु गर्न सकिँदैन?
हजुर,
अब सकाउनु नै पर्यो।
लगभग सकिन्छ नि, हाम्रो यही टाइममा गर्दाखेरि पनि सकिन्छ, सकिन्छ।
सकिन्छ।
तर अलिकति अगाडि चाहिँ गर्न सकिन्छ। 7:45बाट चाहिँ फेरि एकचोटि भनिसकेको छ, सबैलाई फिजिबल होला कि नहोला भनेर चाहिँ मैले खासमा सबैलाई फिजिबल हुन्छ भने त 15 मिनट अगाडि सुरु गर्न सकिन्छ।
अँ, त्यो पनि सकिन्छ सर। अनि घटस्थापना अगाडि सकाउने प्लान हो हाम्रो कि त्यो फुलपाती अगाडि?
स्थापना होइन, 10 गते त्यो टार्गेट नै लेखेर राखेको छु मैले, 10 गते।
ए, 10। 10 गते।
10 गतेभन्दा अगाडि
यही टाइममा नै सकिन्छ भनेर त भइहाल्यो, नत्र यसो 10 मिनट जति तान्न सकिन्छ भने तानौँ भनेर नि।
त्यो बेला त सकिन्छ लगभग। यो एक्ट अब भोलि सकिहाल्छ होइन, भोलि 3 गते भयो होइन, भोलि 3 गते भयो।
हजुर सर।
अनि त्यसपछि हामीलाई पब्लिक प्रोक्योरमेन्टमा 4 दिन लाग्छ, 4 भनेको 5 6 7 8 भयो।
हजुर।
अनि लेबरमा एक दिनमा सकाउने प्लान हो, इनकेस एक्सटेन्ड भयो भने पनि 10 गतेसम्ममा मजाले सकिन्छ।
ए हुन्छ सर, त्यसो भने हस्।
त्यसो चाहिँ प्लानिङ गरेको। सो ठ्याक्कै मैले सुरुमै 10 गते।
सर भोलि
हजुर भन्नुहोस् त।
यो के अरे एएमएलको त नि यो इन्भेस्टिगेसनको चाहिँ अलिक अलिक सिनेरियो बनाएर मजाले पढ्नु सर। योपालि यहाँबाट सोध्ने चान्स देखिरहेको छु क्या मैले त। अब योपालि यस्तो यस्तो भइरहेछ होइन, पुरै कालो धनहरू यताउता देखिरहेको छ मार्केटमा, अनि योबाट चाहिँ अलिक स्ट्रिक्टली सोध्ला कि भन्ने जस्तो भइरहेछ है।
त्यसबाट चाहिँ हुन्छ, फ्रिक्वेन्सी चाहिँ राम्रै छ फेरि यो च्याप्टरको तल हेर्नु हो भने एकदमै धेरै क्वेसन्सहरू सोधिरहेको छ। कि त यहाँ एएमएलबाट सोध्यो भने पास।
हजुर, पास्ट आन्सर हेर्ने भने पनि यो च्याप्टर त्यस्तै फ्रिक्वेन्टली सोधिरहेको छ।
हजुर, इम्पोर्टेन्ट
अनि अब अहिले सिनेरियो हेर्दाखेरि पनि अलिक फिजिकली देखिएला जस्तो लाग्यो कि यो रिलेटेड।
हुन्छ। यसमा चाहिँ अझ डिटेलमा जाउँ नि त, के के कसरी चाहिँ गर्न सकिन्छ भनेर। योभन्दा बाहेकको च्याप्टर चाहिँ फेरि केही पनि छैन अब खासै। मिसलिनियस अनि फ्रिजिङ प्रपर्टीहरूको च्याप्टरहरू छ, त्यसपछि खासै इम्पोर्टेन्ट च्याप्टरहरू छैन। यही हो मेन इम्पोर्टेन्ट च्याप्टर बाँकी भयो।
सर, यो कुनै कुनै एक्टहरू हुन्छ नि, जस्तै अलि ठुलै अलि मार्क्सहरू कम नआउनेवाला, त्यसको पास्ट क्वेसन्सहरू मात्र हेर्दा नि हुन्छ होला है सर, के छ?
हजुर, पास्ट क्वेसनलाई चाहिँ अलिक बढी फोकस गर्ने, अरू चाहिँ फेरि हेर्दै नहेर्ने चाहिँ होइन।
हजुर।
त्यो मैले सुरुमै भनेको थिएँ, I can हो, जे नि गर्न सक्छ होइन। कहिलेकाहीँ चाहिँ फेरि जुन जुन क्वेसन पहिला सोधेको थिएन त्यही त्यहीबाट मात्रै सोधिदिन्छ कि। जस्तै मेरै अटेम्पमा ठ्याक्कै त्यही भएको थियो, फङ्सन ड्युटिज एन्ड पावर्स, त्यसपछि आएर कमिटीहरू खासै कहिले सोध्दैन थियो पहिला होइन। अनि मेरो अटेम्पमा भयो भरको जम्मै फङ्सन ड्युटिज एन्ड पावर अनि कमिटीबाट सोधिदिएको थियो कि। सो त्यस्तो खालको सिनेरियो पनि हुनसक्छ। त्यही भएर फोकस चाहिँ अब पास्टलाई नै ट्रेन्ड मानेर फोकस गर्नु पऱ्यो, तर छोड्ने भने चाहिँ छोड्न चाहिँ भएन फेरि।
हस्।
यो आइक्यानको ट्रेन्डको भरमा गयो भने चाहिँ सर डुबिने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
एकदमै खतमै छ आइक्यान।
एउटा एटममा यसो हेरेर सर कस्तो सिम्पल सिम्पल हुन्छ नि त्यो याद गरेर लेख्ने खालको कुराहरू आइरहेको हुन्छ नि, ए ओके भन्नाले रट्टा मार्ने कुरा, अब यो मिटिङहरूको कुराहरू भनेको त रट्टा मार्ने नै कुरा हो नि त।
हजुर।
अनि ए ओके यस्तो कुरा पढ्ने सर र क्याप्टुको पढाइ भनौँ न, त्यो तरिकाले पढ्दा पनि पास हुने रहेछ जस्तो देखिन्छ एउटा आइटममा। अर्कोमा हेऱ्यो लाइक एउटा सिङ्गल वर्डले पनि पुरै डेफिनेसन चेन्ज गरेकोबाट चाहिँ अब केस बनाएर सोधिरहेको हुन्छ। अनि एकदम कन्फ्युजिङ क्या। अब कि त लक्किली अब आफूले जुन तरिकाले पढाएको छ त्यही तरिका आयो भने बाँचियो, नत्र भने त।
आइक्यानको चाहिँ त्यही हो, आइक्यानको त त्यही नै हो। त्यो ठ्याक्कै यही तरिकाबाट आउँछ भनेर प्रेडिक्ट गर्नै सकिँदैन कि आइक्यान कहिले कहाँबाट। एकैचोटि फेरि अस्ति भनेको थिएँ नि, कुन चाहिँ एक्टबाट अरे, अडिट एक्टबाट एउटा एटममा 15 मार्क्स एकैचोटि सोध्दै थियो होइन। त्यो कसैले सोच्दै सोच्दैन नि त, यत्रो सानो एक्टबाट 15 मार्क्स सोध्छ भनेर होइन। त्यस्तो खालको चाहिँ हुन्छ, त्यो हुनसक्छ। त्यही भएर ठ्याक्कै सबै यो पार्ट चाहिँ छोड्छु, यो पार्ट चाहिँ हेर्छु भनेर चाहिँ जानु भएन, सबै हेर्नु पऱ्यो। फोकस चाहिँ बरु यो सर्टेन पार्टमा चाहिँ अलिकति बढी फोकस गर्ने, अर्को पार्टमा चाहिँ अलिकति कम फोकस गर्ने चाहिँ हुनसक्छ, तर इन्टायरली छोड्नु चाहिँ भएन कुनै पनि पार्ट। सो यति नै गरौँ है त। सो आजलाई यति नै गरौँ। त्यसै भोलिदेखि सबैलाई ओके हो भने 7:45बाट सुरु गरौँ न त। सरी, 7:45, 6:45बाट सुरु गरौँ न त है। त्यो भने 15 मिनट्स यहाँ अगाडि एक्स्ट्रा टाइम हुन्छ, पछाडि 15 मिनट्स अगाडि छोड्न पाइयो, अफिस जानेहरूलाई सजिलो हुन्छ। ओके, सो त्यही अनुसार गरौँ है। म ग्रुपमा मेसेज पनि लेखिदिन्छु। आजलाई चाहिँ यति नै गरौँ। त्यसो भए भोलिदेखि भोलि हामी एएमएल सिएफटी एक्ट सक्छौँ है त। सो आजलाई यति नै गरौँ। सो बाई बाई सबैजना, भोलि भेट्छौँ है त।